आफै यहाँ डेङ्गु लागेर बिरामी भएर सुतिएको छु, नम्बर 1।
अहिले? ए हजुर हजुर
अहिले नम्बर 2 कुरो के हो भने अहिले जति पनि यो कोशी प्रदेश भनेर नामाकरण गरिसकेपछि एमाले होइन, केपीओलीलाई नै पहिचानवादीले खेदे, हिक्मत कार्कीलाई नै खेदिरहेछन्।
हजुर हजुर ए हो
जति पनि नाम चलेका नेता आउँछन् होइन, पहिचानवादीले खेदिरहेका छन्, कुरा बुझ्नु भएन।
हजुर हजुर हजुर।
र यो जति यो पूर्व आउने एमालेको नेताहरूलाई पहिचानवादीले नै खेद्छ यहाँ।
ए भनेपछि तपाईँहरूको कुनै पनि संलग्नता छैन यसमा?
कुरो बुझ्नु हाम्रो संलग्नता त छैन, हामीलाई त्यो मतलबै भएन नि, किन हामीले त्यो गर्ने?
त्यही त, हुन त अब हजुरले त्यत्रो अब कालो मोसो दलेर उ गर्दा दुर्व्यवहार गर्दा त अब चाहिँ कुनै चाहिँ उनीहरूलाई रिपोर्ट पनि गर्नु भएन होइन?
मैले गरिनँ, मैले किन गर्ने? भोलि जनताले बुलेटबाट देखाइहाल्छन् नि,
हो, ब्यालेटबाट।
ब्यालेटबाट देखाइहाल्छन् नि, अनि म किन यो गरिरहनु पर्छ?
म त दुर्गा प्रसाईजीले के भन्नुभएको छ भन्दा उहाँ अहिले डेङ्गुबाट सङ्क्रमित हुनुहुन्छ, बेडमा हुनुहुन्छ उहाँ, र हामी उहाँको स्वास्थ्य लाभको कामना गरौँ पहिलो
पर्दै पर्दैन।
हजुर हजुर
कुरो। दोस्रो कुरो चाहिँ यसमा हाम्रो कुनै पनि संलग्नता छैन, किन भन्दा मैले चाहे त अस्ति नै निवेदन दिएर थुनाइहाल्थेँ नि होइन? मेरा पनि त युवा रहेछन्, आज हरेक जिल्लामा चाहिँ र्याका जुलुस गरिरहेछन्, म पनि त शक्ति प्रदर्शन गर्थेँ त। त्यसले गर्दाखेरि मेरो यसमा कुनै संलग्नता छैन। अब भोलि जनताले नै हिसाब किताब के गरेर ल्याउन् भन्दा ब्यालेटबाट ल्याउन् भन्नुहुन्छ क्या उहाँ दुर्गा प्रसाईजी। इँटको जवाफ पत्थर होइन फुलले दिनुभयो। हिजो केपी शर्मा ओलीलाई पनि पहिचानवादीहरूले इलामबाट लखटे र उनी आफ्नो नाफाको जिन्दगीमा पनि आम जनतालाई बचाउँ भन्दैछन् क्या। एउटा जिब्रो 12 टुक्रा भएर काटेको छ उहाँको जिब्रो, र त्यसरी अपरेसन गरेर चाहिँ अहिले चाहिँ उहाँ यत्तिको बोल्न सक्ने हुनुभएको छ। यो त होला त ईश्वरीय then प्राप्त भएको छ क्या। भगवान छ भने आखिर उहाँले पटक पटक भन्नुहुन्छ म दुर्गा माताको भक्त हो, म दुर्गा माताको भक्त हो। हो, दुर्गा माताले उहाँलाई तथास्तु भन्नुभएको छ र आज तपाईँ हामी माझ उहाँ यसरी चाहिँ बोल्न सक्नु भएको छ। शिरदेखि पैतालासम्म त निचारिसक्यो नि यिनीहरूले, कुनै अङ्ग बाँकी छैन क्या तपाईँको, हाड छाला चाहिँ गलाइसक्यो यिनीहरूले। अपरेसनै मेजरै गर्ने हो भने तिमीहरूको गर्नु पर्यो क्या, पहिला तिमीहरूको अपरेसन गरेर पैसा निकाल्नु पर्यो। अस्ति दुर्गा प्रसाईको अनुहारमा जुन कालो पोती हो खन्याए, त्यो भनेको प्रतीकको रूपमा दुर्गा प्रसाई हो। 3 करोड नेपालीको अनुहारमा कालो पोतिएको र त्यो ज्ञानेन्द्र शाहको पनि अनुहारमा कालो पोतिएको हो के।
सर नमस्कार, हार्दिक स्वागत छ।
धन्यवाद, नमस्कार।
विषयवस्तुको उठान गरौँ। अहिले दुर्गा प्रसाई भर्सेस महेश बस्नेत, हजुरबा भर्सेस नाति अथवा अभियान भर्सेस एमाले, त्यो एउटा द्वन्द्व सुरुवात भएको हो। किनभने केही दिन अगाडि दुर्गा प्रसाईलाई एमालेको भातृ सङ्गठन युवा सङ्घका कार्यकर्ताले कालो मोसो च्यापे। आज झापातिर दुर्गा प्रसाईकै जिल्लातिर महेश बस्नेत त जानुभएछ, उहाँको गाडी चाहिँ नि त्यहाँ तोडफोड भयो भन्ने कुराहरू आयो। के हो कुराहरू?
अब अस्ति जुन हिसाबले नेकपा एमाले युवा सङ्घ, राष्ट्रिय युवा सङ्घले दुर्गा प्रसाईले राष्ट्र राष्ट्रियता र धर्म बचाउ अभियान जो महाअभियान भनेर सञ्चालन गरिरहनु भएको छ देशका 77 जिल्लामा, त्यो सन्दर्भमा एउटा विशेष पत्रकार सम्मेलन गर्दै हुनुहुन्थ्यो। अब त्यो पत्रकार सम्मेलनमा चाहिँ उहाँले विभिन्न किसिमका देश लुट्ने समूहहरू, चाहे त्यो राजनीतिक होस्, चाहे त्यो व्यापारिक होस्, होइन, ठुला व्यापारी घराना होस्, चाहे त्यो स्वदेशी हुन्, चाहे त्यो विदेशी हुन्, जसले मुलुकलाई कङ्गाल बनाउनको निमित्त चाहिँ राजनीतिक दलसँग मिलेर त्यो काम गरिरहेका छन्, कुकर्म गरिरहेका छन्, उनका विरुद्धमा पत्रकार सम्मेलन गर्दै हुनुहुन्थ्यो।
हजुर
अब त्यही सन्दर्भमा चाहिँ अब राष्ट्रिय युवा सङ्घका हौँ हामी भनेर केही युवाको जत्ताले चाहिँ उहाँलाई दुर्व्यवहार गरेको, कालो मोसो छ्यापेको होइन, त्यो देखियो। अब त्यो देखिएपछि दुर्गा प्रसाई अलि चाहिँ तपाईँको आक्रोशित होलान् कि, कानुनी कारवाहीमा जालान् कि? हुन त राज्य छ भने त दुर्गा प्रसाईले उजुरी हाल्नै पर्थेन, राज्यले उति नै समात्न पर्थ्यो। कुनै पनि देशको नागरिकलाई अर्को व्यक्तिले चाहिँ तपाईँको चाहिँ त्यस्तो किसिमको दुर्व्यवहार गर्छ भने,
हिलो छ्याप्छ, नाराबाजी गर्छ,
ढुङ्गामुढा गर्छ, हतियार प्रयोग गर्छ भने त्यहाँ उजुरी हाल्नै पर्दैन, तुरन्त चाहिँ राज्यले चाहिँ त्यसलाई चाहिँ कानुनी कारवाहीमा ल्याउन पर्छ। तर त्यो राज्यले गरेन, राज्य निरीह भएर बस्यो। र दुर्गा प्रसाईले पनि भोलि बिहान पत्रकार सम्मेलन गरेर के भन्नुभयो भन्दा, म चाहिँ तपाईँको उहाँहरूलाई कुनै पनि कानुनी कारवाही गर्दिनँ, उहाँहरूलाई जे स्कुलिङ थियो त्यही गर्नुभयो, जे जाने थियो त्यही गर्नुभयो, त्योभन्दा बढी त उहाँहरूले जानेको थिएन होइन। कसैले कालो मोसो चाहिँ त दिएर पठाए, मोबाइल दिएर पठाए, हानिदिए भन्यो हाने। हेर्नुहोस्, किन भन्दा लाएर आएको भए अरू काम गर्न सक्दैन नि त यिनीहरू त, नेताले जे भने त्यही मान्छन्। हेर्नुहोस्, गुलाई चाहिँ तपाईँको नैवेद्य हो भने त्यो हो हजुर भनेर मानिदिन्छन्, त्यस्ता छ नि त कार्यकर्ता त पार्छन् हो।
उस्तै परे सुरुपै पार्छन्।
त्यसले गर्दाखेरि चाहिँ दुर्गा प्रसाईले एउटा महानता देखाउनु भयो, राजनीतिक चरित्र देखाइदिनु भयो र यिनीहरूलाई चाहिँ तपाईँको चाहिँ इँटको जवाफ पत्थर होइन फुलले दिनुभयो। तिमीहरूले इँटले हान्यौ, म फुलले स्वागत गर्छु भनेर फुलले स्वागत गरिदिनु भयो, कुनै कानुनी कारबाहीमा जानु भएन। अब अहिले जुन झापामा चाहिँ आज महेश बस्नेत जाँदै हुनुहुन्थ्यो, अब यो सन्दर्भमा चाहिँ अब त्यहाँ पहिचानवादीहरूले चाहिँ यो कार्यक्रम गरे भन्ने छ। हेर्नुहोस् है, महेश बस्नेत विरुद्धमा जुन आज चाहिँ ढुङ्गामुढा गरे, गाडी तोडफोड गरे, यो सबै चाहिँ कार्यक्रम बिथल्न खोजे, यो चाहिँ पहिचानवादीले भन्ने छ। त्यसले गर्दा हिजो केपी शर्मा ओलीलाई पनि पहिचानवादीहरूले इलामबाट लखटे, अरू अरू नेता जाँदाखेरि पनि झापा इलामबाट लखटेर चाहिँ पठाए होइन, मुख्यमन्त्रीलाई समेत लखेटे त्यहाँ पहिचानवादीहरूले। किन भन्दा कोशी प्रदेशको नामाकरणको सन्दर्भमा नेकपा एमाले जुन किसिमको चाहिँ आफ्नो धारणा बनायो र जुन हिसाबले उसले चाहिँ त्यहाँका जनतालाई ट्रिट गर्यो, त्यो चाहिँ त्यहाँका जनतालाई सह्य भएन। त्यस पछाडि चाहिँ त्यहाँका जनताले चाहिँ यो गरिएको हो भन्ने कुरा चाहिँ दुर्गा प्रसाईसँग भर्खर टेलिफोन संवादमै उहाँले त्यही भन्नुभएको छ। दुर्गा प्रसाईजीले के भन्नुभएको छ भन्दा उहाँ अहिले डेङ्गुबाट सङ्क्रमित हुनुहुन्छ, बेडमा हुनुहुन्छ उहाँ, र हामी उहाँको स्वास्थ्य लाभको कामना गरौँ, पहिलो कुरो।
हजुर हजुर
दोस्रो कुरो चाहिँ यसमा हाम्रो कुनै पनि संलग्नता छैन। किन भन्दा मैले चाहे त अस्ति नै निवेदन दिएर थुनाइहाल्थेँ नि होइन, मेरा पनि त युवा रहेछन्, आज हरेक जिल्लामा चाहिँ र्याका जुलुस गरिरहेछन्, म पनि त शक्ति प्रदर्शन गर्थेँ त। त्यसले गर्दाखेरि मेरो यसमा कुनै संलग्नता छैन। अब भोलि जनताले नै हिसाब किताब के गरेर ल्याउन् भन्दा ब्यालेटबाट ल्याउन् भन्नुहुन्छ क्या उहाँ दुर्गा प्रसाईजी। उनीहरूले बुलेटै हाने पनि, बुलेट हाने पनि म बरु हातले छेकुला, छाती टापुला, किन भन्दा क्यान्सर रोगबाट पीडित भएर मृत्युलाई जितेर त नाफाको जिन्दगी हो दुर्गा प्रसाईको, र उनी आफ्नो नाफाको जिन्दगीमा पनि आम जनतालाई बचाउँ भन्दैछन् क्या। म नाफाको जिन्दगीमा छु, एउटा जिब्रो 12 टुक्रा भएर काटेको छ उहाँको जिब्रो, र त्यसरी अपरेसन गरेर चाहिँ अहिले चाहिँ उहाँ यत्तिको बोल्न सक्ने हुनुभएको छ। त्यही यो त उहाँलाई त ईश्वरीय then प्राप्त भएको छ क्या, भगवान् छ भने आखिर उहाँले पटक पटक भन्नुहुन्छ म दुर्गा माताको भक्त हो, म दुर्गा माताको भक्त हो। हो, दुर्गा माताले उहाँलाई तथास्तु भन्नुभएको छ र आज तपाईँ हामी माझ उहाँ यसरी चाहिँ बोल्न सक्नु भएको छ। त्यति मात्रै होइन, तपाईँलाई म एउटा नयाँ कुरा भन्छु।
प्लिज।
आज म बानेश्वर चोकबाट व्हाइट हाउससम्म जाँदाखेरि मलाई पचासौँ मान्छेले बाटोमा समात्दै लौ न दुर्गा प्रसाईको अभियानमा हामीलाई जोडिदिनु पर्यो। सबै सटरवाला क्या, फेरि वारी पारीका सटरवालाहरू सबै। अब दसैँसम्म तैबिसेक, त्यस पछाडि हामी सटर बन्द गर्नुपर्ने स्थिति भइहाल्यो। 6 महिना भयो भाडा नतिरेको, बिहान उठ्ने बित्तिकै सटर खोल्ने बित्तिकै घरबेटी आइपुग्छ भाडा खै भनेर, अनि बेलुका सटर बन्द गर्ने बेला फेरि आइपुग्छ हेर्नुहोस्, अनि दिनभरिको कमाइ छैन हेर्नुहोस्, खल्टीको टकटकाएर देखाउनु पर्ने हुन्छ। त्यसले गर्दाखेरि हामी पनि उहाँको महाअभियानमा हिजो हामीले गल्ती गरेछौँ होइन, दुर्गा प्रसाईले आफ्नो लागि स्वार्थको लागि गर्यो भन्ने हामीलाई पर्यो, वास्तवमा त्यो मान्छे कति महान रहेछ अहिले हामी बुझ्दैछौँ। बरु उहाँको अभियानमा हामी जोडिन चाहन्छौँ। हिजोसम्म हामी पार्टीमा थियौँ, नढाँटी भन्छौँ, फलाना फलाना अहिले भइरहेका मेन स्ट्रिमकै पार्टीमा थियौँ, अब यो पार्टीलाई लात हानेर हामी चाहिँ दुर्गा प्रसाईको महाअभियानमा लाग्छौँ भनेर चाहिँ मलाई अहिले भर्खरै यहाँ आउँदा आउँदै चाहिँ धेरै मानिसहरूले 50-60 जनाले चाहिँ व्यवसायीहरूले भनिसके पछाडि अब यो सबै कुरा हेर्दाखेरि हिजो उनले भनेका थिए यो देशको अर्थतन्त्र कङ्गाल हुँदैछ है, प्रमाणित भयो, सरकारै भन्दैछ ऋण तिरे लिएर हामी तलब खुवाउँदैछौँ कर्मचारीलाई।
हजुर।
हेर्नुहोस्
प्रधानमन्त्री भन्दै हुनुहुन्छ अर्थतन्त्र गम्भीर अवस्थामा पुग्यो, मेजर अपरेसन गरिनुपर्छ।
ल, हेर्नुहोस् त, यिनीहरू अपरेसन कहाँ गर्ने हो? फेरि जनतालाई अपरेसन गर्ने? यिनले भने मेजर अपरेसन भनेको के हो? ट्याक्स उठाउनु पऱ्यो भने हो नि। अब कुन ठाउँबाट ट्याक्स उठाउनु बाँकी छ र यिनले? तपाईँको शिरदेखि पैतलासम्म त निचारिसक्यो नि यिनीहरूले, कुनै अङ्ग बाँकी छैन क्या तपाईँको, हाड छाला चाहिँ गलाइसक्यो यिनीहरूले ट्याक्स तिराउँदा तिराउँदा। अपरेसनै मेजरै गर्ने हो भने तिमीहरूको गर्नु पऱ्यो क्या पहिला, तिमीहरूको अपरेसन गरेर पैसा निकाल्नु पऱ्यो। यो ठुलाहरूका अपरेसन गरेर त्यो पैसा निकाल्नु पऱ्यो। अमरेश कुमार सिंहले भने जस्तो एक घर पैसा कसको, 1 अरब, त्यो निकाल्नु पऱ्यो नि अपरेसन गरेर। त्यसले गर्दा अब आज यी सबै कुराहरू हो। प्रधानमन्त्रीले तपाईँले भने जस्तो अस्ति अर्को कुरा पनि भन्नुभयो एउटा कार्यक्रममा, अब केही वर्ष पछाडि नर्स पनि पाइँदैन देशमा।
हो।
यो त दुर्गा प्रसाईले भनेको कुरा हो, आजभन्दा 5 वर्ष अगाडि त्यही भयो होइन। अहिले फिलिपिन्सबाट नर्स ल्याउनु पर्छ, त्यो अवस्था सिर्जना हुन्छ भनेर कसले भन्यो? दुर्गा प्रसाईले होइन। अब आज यिनीहरू त्यही बाटोमा जाँदैछन् भनिसके पछाडि अब यो सबै कुरा हेर्दाखेरि दुर्गा प्रसाईमा चाहिँ बरु यिनीहरूले राजनीति संस्कार त्यहाँबाट सिकेर आऊ क्या। त्यो मार्क्स, लेनिन, माओ भनेर फोटो नटास, बरु दुर्गा प्रसाईको फोटो टाँस पार्टी कार्यालयमा हरेकले र सिक क्या राजनीति, राजनीति सिक त्यहाँबाट त्यो फोटो टाँसेर, यो महानता राजनीति चरित्र। नत्र भए यिनीहरूलाई दुर्गा प्रसाईको कुनै पनि कार्यकर्ताले एक ढुङ्गा हानेको भए यिनीहरूले रत्नपारको रेलिङ भाँचेर, बानेश्वरको त्यो बगैँचा माडेर, संसद भवनभित्र छिरेर यिनीहरूले के गर्थे के, संसद अवरुद्ध गरेर त्यहाँ मर्यादा पालकलाई टोके नि अस्ति नै यिनीहरूले हेर्नुहोस् अनेक गर्थे। त्यस कारण यो सबै कुरा चाहिँ यो अहिले जुन भइरहेको छ यिनीहरूको कुकर्मको कारणले गर्दा यिनीहरूले बेलैमा बुद्धि नपुर्याउँदाखेरि यो परिस्थिति सिर्जना भएको छ। त्यही गर्दा अब भर्खरै उहाँसँग हामीले संवाद गरिरहँदाखेरि चाहिँ उहाँले मेरो कुनै पनि संलग्नता छैन, म यस्तो गर्दै गर्दिनँ नि, म त सबै कुरा जनतालाई छोडिदिएको छु। वास्तवमा दुर्गा प्रसाई र पूर्व राजाको त ठ्याक्कै क्या बोलीको ट्युनिङ पनि उस्तै छ क्या, जनताले चाह्यो भने म आउँछु, मैले सबै कुरा जनतालाई छोडिदिएको छु। ल हेर्नुहोस् त महानता। र राजावादीहरूले नि के बुझ्नुपर्छ भन्दा अस्ति दुर्गा प्रसाईको अनुहारमा जुन कालो पोती हो खन्याए, त्यो भनेको प्रतीकको रूपमा दुर्गा प्रसाई हो। 3 करोड नेपालीको अनुहारमा कालो पोतिएको र त्यो ज्ञानेन्द्र शाहको पनि अनुहारमा कालो पोतिएको हो के। हेर्नुहोस्, किन भन्दा राज संस्थाको एजेन्डा दह्रो खरो उठाउने मान्छे भनेको दुर्गा प्रसाई हो। त्यो दरबारले पनि त्यो कुरा बुझ्नुपर्छ। र
राजाले दुःख पनि व्यक्त गरेका रहेछ।
होइन, उहाँले दुःख पनि व्यक्त गर्नुभयो, त्यो एउटा कुरा भयो, तर विज्ञप्ति जारी गर्नु पर्थ्यो नि त। उहाँले कसैसँग भेट्दाखेरि दुईजनाको भेटमा चाहिँ दुःख व्यक्त गर्नुभन्दा त्यो त कोठाभित्रको कुरा भयो, कसैले थाहा पाएन नि, तपाईँले भनेपछि बल्ल मैले थाहा पाएँ। तर विज्ञप्ति आएको भए हामीले त्यो विज्ञप्ति पढ्न हुन्थ्यो क्या अहिले यतिखेर। दुर्गा प्रसाई विरुद्ध यस्तो गरियो, त्यो चाहिँ तपाईँको मानवीय हिसाबले पनि त्यो उचित छैन, त्यो गर्नै मिल्दैन, गैर कानुनी कुरा हो भनेर आउन सक्नु पर्थ्यो नि त, त्यो त आएन। त्यही कारण यी शक्तिहरूले पनि के बुझ्नुपर्छ भन्दा जुन हिसाबले चाहिँ तपाईँको यी दुर्व्यवहारहरू भइरहेका छन्, यस सन्दर्भमा जसले तपाईँको पक्षमा, राज संस्थाको पक्षमा, धर्मको पक्षमा, राष्ट्रियताको पक्षमा, जनताको पक्षमा, जनजीविकाको पक्षमा आवाज उठाइरहेका छन्, उनको विरुद्धमा कोही लाग्छ भने विज्ञप्ति निकाल्न नहिचकिचाउनुहोस् क्या, तपाईँले निकाल्नुहोस्, केही फरक पर्दैन।
अब अलि अगाडि जति बेला दुर्गा प्रसाईमाथि कालो मोसो छ्यापियो त्यति बेला महेश बस्नेतले चेतावनी दिँदै के भन्थे भने युवाहरूले तह लगाएछन्, युवा सङ्घको तागत ननाप प्रसाई भन्दै थिए। अब दुर्गा प्रसाईले यो गरेनन् भनेपछि पहिचानवादीहरूले चाहिँ हाम्रो तागतलाई पनि चुनौती देलान् भनेर प्रश्न खडा गरिदिएका हुन्। अब
ओ ल हेर्नुहोस्, अब भने उनले स्ट्याटसै लेखेर कालो मोसो दल्ने बित्तिकै उनलाई रमाइलो लागेछ, कता बसे, स्ट्याटस ठोके, हाम्रो तागत ननाप प्रसाईजी, नापे त कति अमल रहेछ, नाप त 4 अमल रहेछ कि एक बिता रहेछ तिम्रो तागत, देखायो नि हात त, देखो तागत, जनताको तागत, फेरि जनता आयो नि हो। त्यसै गर्दाखेरि अहिले पनि उहाँ भन्दै हुनुहुन्छ क्या, त्यो काटेको कुखुरा एकछिन छटपटाएर उफ्रेको जस्तो, त्यो चल्लाहरू जो बाघ छन् डराएर होइन काट्दाखेरि त झन् तागत आउँछ कि भनेर, त्यस कारण यो हिसाबले चाहिँ हामीमाथि आक्रमण नहोस् भन्दैछन्। त्यति मात्र होइन, लामखुट्टेले हाम्रो चाहिँ शरीरमा टोक्न आउँछ भने त्यसलाई हामी प्याट्ट बनाएर मार्छौँ भनेका छन् उहाँले। त्यो अभिव्यक्ति दिनुभएको छ। त्यसले गर्दा अझै यिनीहरू सुध्रिनेवाला छैन क्या, यिनीहरू सुध्रिरहेको छैनन् अझै। 77 जिल्लामा यसरी खेदिसकेपछि यिनीहरूले थाहा पाउँछन् कि जनताको तागत भनेको के हो, जनताको तागत 4 अमल बित्ता छ कि हातै छ भन्ने कुरा यिनीहरूले थाहा पाउँछ क्या त्यति बेला बल्ल।
त्यो एउटा कोणबाट उता देखियो। अब खैर केपी शर्मा ओलीका केही प्रतिक्रियाहरू पनि आउलान्। अर्को एउटा विषयमा यो रिगल ढकालको केसमा न्यायाधीशले हुन त हेर्न नमिल्नेमा राखिदिनु भएछ, दसैँ पछिलाई पेशी सर्यो। न्याय माग्न ती महिला बर्दियाबाट काठमाडौँ आउनुभएको। अब उनको पनि यहाँ 23 सालदेखिका मुद्दा छन् भन्ने सुनिन्थ्यो, यो पनि यस्तै गरेर लिङ्गरिङ हुँदै जाने अवस्था पुग्छ कि क्या हो?
अहिले सर्वोच्च अदालतमा मैले थाहा पाएअनुसार 28,000 मुद्दा चाहिँ पेन्डिङमा छ, झुन्डेर बसेको छ।
हजुर हजुर
अब तपाईँलाई सबैले बुझ्ने मान्छेको मुद्दा भनेको अग्निप्रसाद सापकोटाको मुद्दा, ज्यान मारेको मुद्दा। हेर्नुहोस् है, कुमार लामा कि समथिङ कसलाई चाहिँ मारेको मुद्दा अग्निप्रसाद सापकोटाको चाहिँ अहिले सर्वोच्चमा जीवितै छ।
हजुर
त्यो जहिले पनि पेशी सरिरहन्छ। हेर्नुहोस्, अब अहिले रिगलको सन्दर्भमा पनि पहिलो कुरो त रिगल ढकालको सन्दर्भमा कसरी मिति नै परिवर्तन गरेर ब्याक डेट राखेर उनलाई उन्मुक्ति दिलाएको रहेछ भन्ने कुरा त अहिले बाहिर आइसक्यो।
हजुर हजुर
गृह सचिवको भूमिकाको सन्दर्भमा त बाहिर आइसक्यो कुरा होइन।
हजुर
गृह सचिवले नै भदौको 25-26 गतेको मिति राखेर चाहिँ उनलाई चाहिँ ठ्याक्कै 2 गते निर्णय गराएको भन्ने कुरा आइसक्यो। निर्णय एक दिन गर्ने, भदौको 2 गते असोजको 2 गते गर्ने, तर डेट चाहिँ कहिले राख्ने, भदौको डेट राख्ने।
भनेपछि यहाँ कुरा बुझ्नुहोस्, मैले अस्ति भनेको कुरा प्रमाणित भयो कि यहाँ कति ठुलो व्यापार भएको छ।
ब्याकडेटमा।
हो, यो व्यापारिक कुराहरू यहाँ भएको छ क्या यो ब्याड डेटमा, हेर्नुहोस् है। त्यस कारणले गर्दाखेरि चाहिँ अब अहिले पनि त्यही हिसाबले चाहिँ सरे पेशी, अब यो पेशी सरिरहन्छ। हेर्नुहोस्,
हजुर,
चेतन मानन्धरको श्रीमती भारती ढकालको कपाल फुल्ने बेलासम्म यिनको चाहिँ यिनले त्यो चाहिँ डेट हो
भारती मानन्धरको त्यो न्याय अब हुन त अदालतले यसलाई अगाडि नै राखेको छ, अब कुन कोणबाट अगाडि बढ्ला।
प्राप्त गर्दैनन् क्या उनले, त्यो सरिरहन्छ
तर एउटा विषय चाहिँ जसरी अगाडि राखे तापनि भटाभटी सारिदिने सन्दीपको केसमा अब आज पनि त्यो पेशीमा चढ्यो, तर चाहिँ फेरि स्थगित भएको कुराहरू छ। यस्तै गरेर यो पनि यसले पनि वर्षौँ लिङ्गरिङ गराइदिने परिस्थिति सिर्जना हुन्छ जस्तो लाग्यो। सन्दीपको केस चाहिँ किन यति धेरै लिङ्गरिङ गराएको होला? खैर त्यो त अब न्यायाधीशले हेर्न नमिल्ने भन्नुभयो, भारती मानन्धरको केस एउटा कोणबाट एउटासम्मलाई अब कन्सिडर गरौँ। सन्दीपको हकमा त पटक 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 स्थगित भएको भइछ।
होइन। अब यिनीहरूले के गर्छन् भन्दा अब राजनीतिक लेपन लाग्यो भने त्यो मुद्दा जहिले नै चाँडै नै फरफार गर्छन्। फेरि राजनीतिक दलका नेता दोषी छैनन् भने है, दोषी छन् भने फेरि पेशी झुन्याइरहने हो। हेर्नुहोस्, आफ्नो नेता कार्यकर्ता छुटाउनु पऱ्यो भने त यो गरिहाल्छन् यिनीहरूले होइन, कानुनै संशोधन गर्छन्, कुनै पनि अङ्गलाई काम गर्नै दिँदैनन्, त्यो परिस्थिति यिनीहरूले गरिहाल्छन्।
हजुर
अर्को भनेको चाहिँ सन्दीप लामिछानेको सन्दर्भमा पनि अब यिनीहरूले आफ्ना मान्छेलाई त्यहाँ प्रमोसन गर्नुपर्ने होला, त्यहीभित्र पनि कम्पिटिटरहरू होला, आफ्नै खेलाडीभित्र पनि त दुश्मन हुन्छ होइन।
हजुर
त्यस कारणले गर्दाखेरि चाहिँ अब जो जो खेलाडी चाहिँ खेलाडीको दुश्मन खेलाडी नै हुन्छ क्या, फेरि जति मिलेर खेले पनि खेलाडीको दुश्मन खेलाडी नै हुन्छ।
हजुर हजुर
त्यस कारणले गर्दाखेरि चाहिँ अब उनको मुद्दालाई पनि पटक पटक चाहिँ तपाईँको सारिरहने र उनलाई चाहिँ टर्चर दिइरहने, खेलबाटै बाहिरियोस् यो मान्छे अथवा यो मुलुकमै नबसोस्, मुलुक छोडेर हिँडोस्, त्यो परिस्थिति बनाउन यिनीहरू लागिपरेका देखिन्छन्।
हजुर हजुर हजुर।
अब यहाँ पनि अब कतै चाहिँ अब त्यो कतैबाट बाहिर प्रभावको कारणले गर्दाखेरि त्यहाँ पनि व्यापार भएको छ कि होइन, कारोबार भएको छ कि भनेर आशंका गर्न सकिन्छ। किन भन्दा सबै ठाउँमा यस्तो देखियो नि त होइन भने अहिलेको प्रधान न्यायाधीशज्यू होइन, जुन पूर्ण इजालसमा थियो नि त त्यो होइन, पूर्ण इजालसमा त चाहिँ दुईजनाभन्दा बढी वकिल हो चाहिँ न्यायाधीशहरू हुन्छन्
उहाँले चाहिँ योभन्दा अगाडि यस्तै प्रकृतिको केस हेरेको भएर हेर्न नमिल्ने भन्नुभएको छ। खैर अब यो कानुनी तवरका कुराहरू रहे, ती तै रहन्छन्। सन्दीपको हकमा त त्यस्तो होइन भन्ने कुरोमा चाहिँ अहिले सर्वत्र चासो चाहिँ त्यही छ। बिचरा अब गेमहरू हुन्छन् विभिन्न देशमा, खेल्न जाउँ कि नजाउँ, खेल्दा के भन्लान्, नभन्दा नजाँदा के भन्लान्, वारपार त गरिदियो ए बाबा भनेर उनी त्यो पेशी चढ्दै निर्णयको पर्खाइमा बस्दा बस्दै कपाल फुलिसक्यो उनको।
होइन। यिनलाई चाहिँ तपाईँको घाँटीमा तरबार झुन्याएर राखिदिने, हेर्नुहोस् होइन भने सन्दीप लामिछानेले के भनेका छन् भन्दा म दोषी हो भने जेल चलान गरिदेऊ, निर्दोष हो भने त उन्मुक्ति देऊ न, म छाती फुलाएर हिँड्न पाऊँ होइन, म चाहिँ यो अदालतमा यस्तो केस छ, मुद्दा छ भनेर चाहिँ त्यो ह्याङ बोकेर हिँडिरहन नपरोस् क्या। त्यस कारणले गर्दाखेरि चाहिँ त्यो परिस्थितिबाट मलाई बाहिर निकालिदेऊ भन्दा पनि यो परिस्थिति अहिले सिर्जना भइरहेको छ भनेपछि कति दबाब होला, त्यहाँ पनि राजनीतिक दबाब हुनसक्छ क्या।
हजुर,
त्यो राजनीतिक दबाबकै कारणले गर्दाखेरि उहाँको मुद्दा चाहिँ यो पेशी सरिरहने र उहाँलाई चाहिँ तपाईँको घाँटीमा तरबार झुन्याइरहने परिस्थिति सिर्जना भएको हुनसक्छ। अब अग्नि सापकोटाको कुरा भनिहालेँ मैले, उहाँको नै यही प्रकृतिको छ, ज्यान मारेकै उद्योग छ उहाँको पनि। अब उहाँ सभामुख पनि हुनुभयो, हेर्नुहोस् अब अहिले पार्टीको प्रवक्ता हुनुहुन्छ, छाती फुल्लाएर हिँड्नु भएको छ त, उहाँलाई केही रोकटोक छैन। हेर्नुहोस् अदालतमा मुद्दा छ तर उहाँले त चाहिँ राज्यको विभिन्न पद खाइसक्नुभयो। भनेपछि पछाडि जबसम्म सन्दीप लामिछानेले कुनै पनि दलको शरणमा गएर क्या छत्र छायामा हुँदैनन् तबसम्म यिनको मुद्दा यस्तो ल्याङ्गरिङ भइरहन्छ।
आगामी दिनमा कुन रूपमा जाला देखिएला। यता हेरौँ, कोशीतिर चाहिँ अहिले जुन खालको रस्साकसी छ नि सरकार निर्माणको क्रममा, सत्ता गठबन्धनले यहाँ केन्द्रमा बसेका सङ्घीयता भन्छन्, उताकाको भ्यालु राख्दैनन्, यता बसेर ती बुर्जुकहरूले के निर्णय गरे भने माओवादीका संसदीय दलका नेतालाई मुख्यमन्त्री दिने, राप्रपालाई सभामुख दिने, यहाँ बसेर उनीहरूले सहमति गरे। उता तल बसेका नेताहरू हामी यो सहमति मान्दैनौँ भनेर काङ्ग्रेसको एउटा खेमाले हाम्रो मुख्यमन्त्रीको दाबी यथावत रहन्छ भन्यो। केन्द्र र प्रदेशबीच एक किसिमको टसल र केन्द्रमा बस्ने नेताहरूले गरेका निर्णय हामी मान्न बाध्य छैनौँ भन्ने कोणबाट यो विषयवस्तु अगाडि आउन आँटेको हो।
अब हेर्नुहोस् हो, अब पार्टीभित्र हिजो के थियो भन्दा चेन अफ कमान्ड हुन्थ्यो, माथिल्लो निकायले जे भने त्यो कुरो तल्लो निकायले त्यो अपानी जारी भए पछाडि आन्तरिक पार्टी निर्देशन भन्ने हुन्छ, अन्तर पार्टी निर्देशन, त्यो जारी भइसके पछाडि चाहिँ अक्षरशः पालना गर्न पर्थ्यो, त्यहाँ कमा फुल स्टप पनि चेन्ज गर्न पाइँदैन थियो। हेर्नुहोस्, तर आज के भयो भने त्यतिखेर लम्पट कार्यकर्ता मात्रै हुन्थे, आज कार्यकर्ताले विवेक पुर्याउन थाले। यदि माथिल्लो तहमा बसेर अप्राकृतिक हिसाबको गठबन्धन बन्छ भने हामी त्यो गठबन्धनलाई स्वीकार गर्दैनौँ भनेर चाहिँ आफ्नो पोजिसन चाहिँ अहिलेका तलका नेता कार्यकर्ताले पनि देखाउन थाले। जुन कुरा नेकपा एमाले अहिले प्रदेशको महाधिवेशन गरिरहेको छ, त्यो प्रदेश महाधिवेशनमा पनि केपी शर्मा ओली अध्यक्ष र महासचिवले सर्वसम्मत गराउने प्रयास गरे, तर कुनै पनि ठाउँमा सर्वसम्मति हुन सकेन। हेर्नुहोस्, कतै 5 दिनसम्म चल्यो महाधिवेशन, कतै 7 दिनसम्म चल्ने स्थिति आयो र धेरै ठाउँमा चाहिँ प्रतिस्पर्धा भयो, भोटिङ भयो। भनिसकेपछि अब हिजो के भन्थ्यो भने हामी बाहा बनिसके पछाडि सबै कुरा चाहिँ स्वीकार गर्छौँ भनेर एमालेका नेता कार्यकर्ताले भन्थ्यो, तर भित्रभित्र चाहिँ बालाई पनि यिनीहरूले तिरस्कार गरिसके, बहिष्कार गरिसके बाला पनि। त्यो कुरा चाहिँ अहिले यो महाधिवेशनले देखायो। त्यस्तै गरी यो मुख्यमन्त्रीको खेलमा पनि अब माओवादीभित्रका नेता कार्यकर्ताले केन्द्रले भनेको नमान्ने स्थिति सिर्जना भयो, काङ्ग्रेसभित्रका नेता कार्यकर्ताले भनेको तलका चाहिँ तपाईँको चाहिँ नेता कार्यकर्ताले नमान्ने स्थिति भयो। त्यहाँ अब शेरबहादुरकै हातमा अथवा शेखरकै हातमा पनि उनका नेता कार्यकर्ता छैनन्। हेर्नुहोस्, त्यो कुरा प्रष्ट भएको छ। तपाईँले अरू कुरा पनि सांसदहरूकै कुरा पनि गर्नुभयो भने उहाँहरूले प्रष्ट आफ्नै पार्टीका सभापति, आफ्नै पार्टीको सभापतिको श्रीमती, अरू नेताहरूको उहाँहरूले खुलेर आलोचना गर्न थाल्नु भएको छ अहिले। हेर्नुहोस्, पार्टीभित्रै पनि, किन भन्दा विभिन्न किसिमले चाहिँ देश लुटेराहरूको समूहमा चाहिँ यिनीहरू परिसके पछाडि र विभिन्न काण्डमा मुछिसके पछाडि यो परिस्थिति सिर्जना भएको छ। आज हेर्नुहोस् त, अब कोशीमा यो सहमति हुन सकेन भने मध्यमावधिमा जानुपर्छ। मध्यावधिमा जानलाई कति चाहिँ तपाईँको चाहिँ खर्च हुन्छ। फेरि यहाँ कर्मचारीलाई तलब खुवाउन सकिएको छैन, आन्तरिक ऋण उठाउने कुरो छ, भएका स्वास्थ्य कर्मीलाई एकैपटक चाहिँ तपाईँको फायर गरिदिने कुरा छ, हेर्नुहोस् है, जागिरबाट निकालिदिने कुरा छ, तलब खुवाउन नसकेर, हेर्नुहोस् है, तलब नभएर देशको ढुकुटी रित्तिएर अब उता चाहिँ मध्यावधि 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 भनेर गोटी हानिरहेका छन्।
तलब खुवाउन नसकेर
अब अस्ति हर्क साम्पाङले एउटा स्ट्याटस लेख्दै थिए, कोशी प्रदेशतिर मध्यावधिको हल्ला चलाउँदैछन् रे, म पनि स्वतन्त्र पठाउनु पऱ्यो क्या, उठाउनु पऱ्यो क्या हो, सबैलाई ढुङ्गा बोकाउनु पऱ्यो क्या भनेर लेखिसके उनले। अब बोकाउँछन् क्या हो, मध्यावधि हुने भयो भने पनि तिमीहरू सिद्धिन तयार हो। मध्यावधि भनेको तिमी सिद्धिन तयार हुनु एउटा कुरा। दोस्रो कुरा भनेको जुन प्रदेशै घाटामा गइसक्यो, हेर्नुहोस्, प्रदेशका कर्मचारी र मन्त्री तिनका आसेपासेलाई पाल्न नसकेर प्रदेशको बजेटै घाटामा जाने बेला स्थिति भइसक्यो भने अनि मध्यावधिको गड्डी हाँक्न पाइन्छ। आज हेर्नुहोस् त, हामी महान चाडबाडको अगाडि छौँ। गाउँका दूरदराजमा अक्षता त्यो टिको लाउने चामल छैन अहिले, चामल क्या निधारमा टाँस्ने चामल छैन, खाना त परे जाओस्, तर यिनलाई चाहिँ मध्यावधि रे, यिनलाई तलब भत्ता बढाइदिनु पर्यो रे, यिनीहरूलाई चाहिँ तपाईँको सुविधा बढाउनु पर्यो, यिनलाई चाहिँ क्वार्टर चाहियो, दरबार चाहियो। हेर्नुहोस्, केन्द्र घेर्न आइरहेछन्।
स्थानीयकाहरू यहाँ केन्द्र घेर्न आइरहेछन्।
हेर्नुहोस् त, दसैँको बेलामा चाहिँ कुटाइ खाएका तिनले सुम्लो उठ्ने गरी सुविधा पुगेन भनेर आइरहेछन्। सडक चाहिँ तपाईँको शिक्षक सडकमा छ, डाक्टर सडकमा छ, नर्सहरू सबै चाहिँ तपाईँको सडकमा हुने परिस्थिति भइसके पछाडि अनि फेरि चाहिँ मध्यावधि अनि चाहिँ सरकारको चाहिँ जोड घटाउ। त्यस कारणले गर्दाखेरि अब यिनीहरूले चाहिँ तपाईँको त यो व्यवस्था नै यति कमजोर बनाइसके कि बाहिर एउटा हेर्दाखेरि हामी सधैँ देख्छौँ, तर अहिले आम नागरिकले पनि के बुझिसक्यो भन्दा बिहान उठेदेखि चाहिँ तपाईँको गएर पसल खोलेदेखि बेलुका बन्द गर्ने बेलासम्म मुस्किलले 3 देखि 4 जना ग्राहक भेट्छन्। त्यही पनि त्यो 3 जना मध्ये पनि 50%ले किन्छन्, 2 जनाले किन्छन्, 2 जना त मोलबोलाइ गरेर फर्केर जान्छन्। हिजो भिडभाड हुन्थ्यो दसैँ तिहार यो चाडबाडको बेलामा पनि पसलमा झिँगा मारेर बस्नुपर्ने स्थिति छ। अनि कसरी चाहिँ तपाईँको चाहिँ जनताले कर तिर्छन्, अनि फेरि तिमी चाहिँ मध्यावधि गर्छौ होइन, अनि सरकार बनाउँछौ, सरकार ढाल्छौ। त्यस कारणले गर्दाखेरि यो सबै के रहेछ भन्दा यिनीहरूले जति चाहिँ तपाईँको राजनीति संस्कारको कुरा गरे पनि, राजनीति भनेको सेवा हो भनेर कुरा गरे पनि, यो राजनीति भनेको यिनीहरूको लागि चाहिँ व्यापार रहेछ। सबैभन्दा चाँडै बिना लगानी उत्पादन खान पाइने, प्रोफिट खान पाइने, त्यो पनि के भन्दा नमरिन्जेलसम्म, बर्मनालमा नपुगिन्जेलसम्म प्रोफिट खाइरहन पाइने चाहिँ त्यो ठुलो चाहिँ के रहेछ भन्दा चाहिँ आर्थिक चाहिँ तपाईँको आर्जन गर्न सकिने चाहिँ व्यापारको रूपमा यसले राजनीतिलाई हेरे। त्यही अनुरूप अहिले कोशी प्रदेशको खिचलो भइरहेको छ। अब कहिले माओवादीले खाने, कहिले काङ्ग्रेसले खाने, कहिले चाहिँ एमाले खाने, तिनजनाले त भाग पुर्याइसके। अब फेरि राप्रपाको पालो होला, अर्को समाजवादीको पाला होला।
अब यिनीहरूले 5 वर्षमा हरेक प्रदेशमा 10-10वटा मुख्यमन्त्री बनाउने भयो क्या।
यो राप्रपाको हकमा चाहिँ सभामुख दिने कुराहरू रहेछ, सत्ता गठबन्धन बीच जुटेको सहमतिमा प्लस 3टा मन्त्री भनेपछि राप्रपा यो प्रदेश चाहिँदैन, सङ्घीयता घाँडो भयो भनेर यता वकालत पनि गर्छ, उतातिर त्यो दिइहाल्यो भनेदेखि अब भोलि खान गयो भने अब अहिलेसम्म के गर्छ, उसको टुङ्गो त छैन। न अब सत्ता गठबन्धनको सहमति हेर्दाखेरि र हिजैदेखिको कुराहरू चाहिँ खास गरिकन यहाँ केन्द्रमा बाँडफाँड गरिएको संसदीय समितिको सभापति चाहिँ राप्रपाले सर्लक्क त्यो चाहिँ नि गएर अँगालो हाल्दाखेरि त कतै त्यही भित्रको कुराहरू त यसो रूपमा त होइन भन्ने पनि आशंकाहरू गरिरहेको अवस्थामा अब के राप्रपाको आजको दिनको राजनीति चाहिँ कुन रूपमा विकसित भएको देख्नुहुन्छ
हो, राप्रपाले सङ्घीयता पनि मानिसक्यो, राप्रपाले धर्मनिरपेक्षता पनि मानिसकेको छ। उसले बाहिर मात्रै चाहिँ तपाईँको सङ्घीयताको विरोध गर्छ र धर्मनिरपेक्षताको विरोध गर्छ। त्यो झुक्क्याउनको निमित्त, जनताको आँखामा झारो हाल्न निमित्त। बागमती प्रदेशमा सभामुख को छ त अहिले? राप्रपाकै होइन? बागमती प्रदेशको सभामुख को? अनि बागमती प्रदेशको खाएर सङ्घीयता स्वीकार गरिसकेको पार्टीले अनि कोशी प्रदेशको खाँदैन त? खानै जन्मेका हो, खा हो क्या घिच तिमीहरू। तर जनता नझुक्क्यौ क्या जहिले पनि जनता। अब तिमीलाई जनताले अब खुकुरी मात्रै हान्न छ, गोली हान्न सक्छ है। अब यसरी झुक्क्यायो भने चाहिँ फेरि त्यहाँ सङ्घीयता चाहिँदैन भन्ने, सभामुखमा बार्गेनिङ गर्ने, मुख्यमन्त्रीमा बार्गेनिङ गर्ने, अनि फेरि सडकमा आएर चाहिँ तपाईँको चाहिँ धर्म चाहियो, सङ्घीयता खारेज गर, मुलुकलाई ऋणको भारी बोकायो भने पनि अब गोली ठोक्छन् जनताले, अब गोली हान्छन्।
भन्ने।
अब यिनीहरू चाहिँ तपाईँको बाँच्न पाइँदैन क्या। हिजो जनतालाई भ्रम सिर्जना गरेर एउटै मञ्चमा राखेर सबैलाई यी सबै चोर हुन् भन्ने राजेन्द्र लिङ्गदेन सबैभन्दा छट्टु चोर त उही आफै रहेछ, छट्टु चोर। हेर्नुहोस्, अरू त बरु थाहा पाएर चोर्या छन्, हामीले भन्दै नै आइरहेछौँ यिनीहरू चोरै हुन् भनेर।
हजुर,
त त्यो सबैभन्दा छट्टु चोर चाहिँ काग रहेछ क्या राजेन्द्र लिङ्गदेन भन्ने चाहिँ। हेर्नुहोस्, अनि उसले यो एजेन्डा बोकेर सडकमा जान अब सुहाउँछ? अनि फेरि आएर भन्नुहोस् त अब हाम्रो अगाडि सङ्घीयता गाँडो भयो, धर्मनिरपेक्षता, यो कुरा गरोस् त अब।
अब मङ्सिरबाट बृहद आन्दोलन गर्ने भन्ने तयारीमा रहेछ फेरि राप्रपा।
हो, अब हो यही त भने त। अब हिजो कमल थापाले पनि 70 सालमा 24-25 सिट ल्याइसके पछाडि राज संस्थाकै एजेन्डाले उसले त्यो सिट ल्यायो। हेर्नुहोस्, धर्मकै एजेन्डाले ल्यायो। त्यस पछाडि धार्मिक चाहिँ तपाईँको ठुलो र्याली गर्यो, मेची महाकाली अभियान चलायो, रथको चाहिँ रथारोहण पुरै, हेर्नुहोस् है। अनि लास्टमा के गर्यो भन्दा चाहिँ केपी शर्मा ओलीको बुई चढेर उप प्रधानमन्त्री हुन गयो। अब कमल थापाले दसैँ तिहार पछाडि गर्ने धार्मिक र्याली भनेको चाहिँ प्रचण्डको बुईमा फेरि चढ्ने भने हो क्या, केन्द्रीय सरकारमा जाने भने हो। त्यही अब यिनीहरूको त कुरा गरेर चाहिँ साध्य भएन क्या। यति चाहिँ तपाईँको पोलिटिकल प्रेस्टिच्युट भइसक्यो यिनीहरू क्या। यिनीहरू राजनीतिक वेश्याहरू चाहिँ तपाईँको चाहिँ यिनीहरूले चाहिँ आफ्नो चरित्र देखाइरहेछन् क्या। त्यस कारणले गर्दाखेरि चाहिँ यिनीहरूबाट कुनै पनि त्यस्तो आशा, धर्म ल्याउला, सङ्घीयता खारेज गर्ला, मुलुकलाई समृद्धिमा बाटोमा अगाडि बढाउला भने त्यो अपेक्षै गर्न सकिँदैन। खालि मोल मोलाएर बार्गेनिङ हो। या त तैँले फलमासु मात्रै खाइस्, हामीलाई चाहिँ हड्डी हड्डी पार्छस्, हड्डी र छाला मात्रै, हामीलाई पनि फलमासु चाहियो, त्यही मात्रै छ यहाँ त।
अब यो तमाम परिदृश्यमा उनीहरू रुमल्लिराख्दाखेरि देशको राष्ट्रिय परिस्थिति, अन्तर्राष्ट्रिय परिस्थिति अहिले यहीँ हेर्दाखेरि पनि हुन त अब आजै 250 जना चाहिँ बोकेर आउँदैछन् इजरायलमा, लास उता परेको छ, परिवार यता चाहिँ नि बडो चाहिँ नि आर्तनाद पीडा चाहिँ नि खपेर बसिराख्नु परेको छ। अरू कतिपय बङ्करभित्रबाट गुहार हाम्रो सरकार खोइ भन्ने कोणबाट आवाज उठाइरहेका छन्। यो राजनीतिक दलहरूलाई चाहिँ यहाँ सत्ता, सभामुख, मुख्यमन्त्री यो खालको कस्तो खालको खिचातानी हो यो?
अब हेर्नु न, नागरिकले आफू बेचिएर रेमिटेन्स पठाउँछ, सरकार नागरिकको हिसाब कहिले गर्दैन। कति नागरिक हाम्रो विदेशमा छन्, कुन कुन देशमा कति छन् त्यो कहिले हिसाब गर्दैन। जीवित छन्, मेसो पाउँदैन, जीवित छन्, मरेका छन्।
मेसोरी पाउँदैन।
अलि अस्ति अगाडि हेर्नुहोस् त, जोर्डनबाट 12 वर्ष अगाडि चाहिँ पुरिएको एकजना महिलाको हड्डी ल्याइयो होइन, घरपेटी चाहिँ घरमा त्यसरी चाहिँ घरायसी कामदारको रूपमा चाहिँ घरेलु कामदारमा उनी रहेछन्, हड्डी चाहिँ तपाईँको ल्यायो हेर्नुहोस् फेला परेर। अब उनीहरू आफ्ना जनताहरूको के छ अवस्था हिसाब गर्दैनन्, तर यहाँ रेमिटेन्सको हिसाब गरेर बस्छन् क्या हेर्नुहोस्, किनभने त्यो त खान पाइन्छ, लुट्न पाइन्छ त्यो हिसाबले। अब अहिले पनि इजरायलमा एकिन तथ्याङ्कै रहन्छ कति नेपाली छ भन्ने कुरा। नेपालकै बाटोबाट कति गए, भारतीय बाटोबाट कति गयो त्यो कुनै तथ्याङ्कै भेटिएन। हेर्नुहोस्, यति होला लगभग भनेर बसिरहेको छ, त्यो राजदूतको के काम? हेर्नुहोस् त। त्यही भएर भने क्या पटक पटक चाहिँ विभिन्न चाहिँ व्यक्तिहरूले भनिरहेको कुरा यो राइट म्यान राइट प्लेस नभएको कारणले गर्दाखेरि चाहे स्थानीय तहमा होस्, प्रदेश सरकारमा होस्, केन्द्रीय सरकारमा होस्, अरू विभिन्न किसिमका निकायहरूमा होस्, जब राइट म्यान राइट प्लेस हुँदैन तबसम्म यो परिस्थिति सिर्जना हुँदै जान्छ। जागिर खाने र भत्ता पचाउने बाहेक यिनीहरूले केही पनि गर्न सक्दैनन्। यिनीहरूको उद्देश्य र ध्याउन भनेकै त्यति छ, कसरी चाहिँ जागिर टिकाउने, कति माल खुवाएर जागिर खाने र चाहिँ तपाईँको कसरी चाहिँ तपाईँको त्यो असुल उपर गर्ने र अर्को पटक फेरि चाहिँ तपाईँको जागिर खानको निमित्त चाहिँ त्यो पद हत्याउनुको निमित्त पैसा जम्मा गर्ने, त्यो बाहेक यिनीहरूको कुनै पनि चाहिँ तपाईँको चाहिँ अरू चाहिँ भिजनै देखिएन एउटा। दोस्रो कुरो भनेको इजरायलमा यो परिस्थिति सिर्जना भयो। अब छिमेकी मुलुकहरूले आफ्नो हिसाबले चाहिँ वार्ता गरेर चाहिँ आफ्ना नागरिकलाई फिर्ता ल्याउने काम गरिरहेका छन्। नेपाल सरकारले ढिलै भए पनि गर्यो होइन, तर
हाम्रो परराष्ट्र मन्त्री आफै दौडेर जानुपर्ने परिस्थिति हो कि अथवा के हो यो?
अनि यो अहिले चाहिँ सामाजिक सञ्जालमा स्टन्ट देखाउने चाहिँ होडबाजी छ। चाहे सांसदहरूको स्टन्ट हेर्नुहोस्, भएको नभएको कुरा गरेर घाँटी चर्को चाहिँ फुट्ने गरी नसा चुडिने गरी चाहिँ तपाईँको चाहिँ कराइसके पछाडि चाहिँ यो कुरा चाहिँ हामीहरू बाहिर जान्छ। गइसके पछाडि म सामाजिक सञ्जालमा भाइरल हुन्छु। यो भाइरल रोग लागेको छ हेर्नुहोस्, सोसल मिडियाको भाइरल रोग। उहाँले त यहाँबाट नीति निर्माण गर्ने हो, कति त्यहाँ नागरिकहरू अल्पत्र परेका छन् उनीहरूको सङ्ख्या किटान गर्ने हो, र त्यहाँ हराइरहेको अझै पनि त एकजना हराइरहेका छन् उनको सन्दर्भमा के छ खोजनीति गर्ने हो, र मृत्यु भएकोहरूको लास समयमा नकुहिँदै क्या लास नकु वातावरण सिर्जना गर्ने हो, र भएकाहरूको जीवितलाई ल्याउने र घाइतेलाई उपचार गर्ने व्यवस्था चाहिँ मिलाउनुको निमित्त त्यहाँको सरकारसँग चाहिँ वार्ता गर्ने हो। अब प्लेनै चढ्ने रहर गरेर यिनीहरूलाई घुम्न भनेपछि यिनीहरूलाई रमाइलो लाग्छ क्या। हेर्नुहोस् अहिले पनि हेर्नु न, देश यो अवस्था जर्जर अवस्थामा छ। राष्ट्रपतिदेखि चाहिँ तपाईँको प्रदेशको मन्त्रीसम्म, गाउँपालिकाको मेयर, उपमेयर र गाउँपालिका अध्यक्षसम्म सयौँले विदेश सैर गरिसकेका रहेछन्। हेर्नुहोस्, सयौँले हो, सयौँले विदेश सैर गरिसके हेर्नुहोस् यही बिचमा।
अर्थमन्त्री त पाँचौँ पटक भन्दैछन् अहिले।
अब प्रधानमन्त्रीले नै अस्ति चाहिँ तपाईँको मुड फ्रेस गरेर आउनुभयो, 72 करोड खर्च गरेर आउनुभयो भन्ने छ। हेर्नुहोस् छोरीलाई लिएर गएर हेर्नुहोस् है। त्यस कारण अब यिनीहरू त के छन् भन्दा प्लेन चढ्न पाए, विदेश भ्रमण गर्न पाए, भत्ता खान पाए, त्यसमै रमाउने भए, अरू काम त यिनीहरूलाई मतलबै छैन। परराष्ट्र मन्त्रीको हिसाबले नेपालमा कस्तो परराष्ट्र कुटनीति हुनुपर्छ, अब यो आज मात्रै समाचार आइरहेको छ, नेपालको भूमिमा आएर भारतीय प्रधानमन्त्री मोदीले नेपालको जानकारी बिना कालापानीमा आएर चाहिँ तपाईँको ध्यान गरेर बसेको फोटो आइसक्यो।
यो कालापानी क्षेत्रमा भारतीय प्रधानमन्त्रीले त्यो गुण क्षेत्रमा चाहिँ आएर त्यहाँका स्थानीयसँग पनि सहकार्य केही कुराकानी पनि बातचित पनि भन्ने कुराहरू आयो।
हेर्नुहोस्
नेपाल पक्षले जानकारी नै राखेको रहेनछ, संसदमा पनि प्रश्न उठ्यो। नेपालले किन यो विषयमा चासो राखेन अथवा मेसै पाउँदैन, के हो यो?
होइन, पहिलो कुरो चाहिँ नेपालको कुटनीति नै छैन। हेर्नुहोस् है, हुन त कुटनीति नहुन पनि कुटनीति भन्छ। हेर्नुहोस् है, कुटनीति शून्य भए पनि त्यो कुटनीति हो है भन्छ, तर नेपालको चाहिँ वास्तवमा कुटनीति नै छैन। त्यसमा पनि कुन सरकार बन्छ कुन पार्टीको, अनि कुन पार्टीको कुन नेताको नजिकको परराष्ट्र मन्त्री बन्छ, त्यो अनुसारको कुटनीति हुन्छ नेपालमा। आज मात्र यो भएन, नाभी कुटी गुन्जी गोब्राङमा त्यत्रो 48 किलोमिटर बाटो खनिसक्यो, नेपाल सरकारले पत्तो पाएन। हेर्नुहोस्, MI-26 हेलिकप्टरले पुल ओसार्दो रहेछ फलामे पुल त्यहाँ। हेर्नुहोस् बेली ब्रिजहरू, जबकि त्यसले त चाहिँ तपाईँ सिङ्गो दार्चुलै थर्काउँछ के, त्यत्रो शक्तिशाली हेलिकप्टर हो, पुलै बोकेर आउने। त्यो थाहा पाएर नेपाल सरकारले अब अहिले चाहिँ तपाईँको मोदीले चाहिँ त्यहाँ आएको उसले कहाँ थाहा पाउँछ, थाहै पाउँदैन। थाहा पाए पनि नथाहा पाए जस्तो गरेर बस्छ क्या, थाहा पाएपछि बोल्नु पऱ्यो, बोलिसकेपछि सरकार ढलिहाल्छ। हेर्नुहोस् यहाँ, अब यिनीहरूलाई सरकारमा बस्नु छ भनिसके पछाडि यिनीहरू त्यहाँ होइन काठमाडौँमै आएर मोदीले धरना बस्यो भने पनि यिनीहरूले थाहा पाउँदैनन्, त्यो परिस्थिति छ। त्यहाँ त अब त्यहाँको फेरि के छ भने यिनीहरूले नै भनिसके, अब राजा महेन्द्रले त्यो बेच्या हो भने यिनीहरू नै भन्दै हिँडेका छन्। हेर्नुहोस्, पूर्व परराष्ट्र मन्त्री जस्तो मान्छे महेन्द्रबहादुर पाण्डेले त पटक पटक भने नि, 2 लाख रुपियाँ, 2 लाख रुपियाँ र 2 बाक्सा सुनमा राजा महेन्द्रले बेचेको कालापानी लिपुलेख लिम्पियाधुरा क्षेत्र, त्यो 372 किलोमिटर भूभाग, त्यसले गर्दा त्यसमा कुनै विवाद नै छैन, त्यो भारतले दिँदा पनि दिँदैन, त्यो हामीले माग्ने चेष्टा पनि गर्नु हुँदैन, भारतसँग हामी थेग्न सक्छौँ भनेर यिनीहरूले भनिसके पहिला।
सुनसित
हेर्नुहोस्, चरम राष्ट्रवादीहरूको सरकार थियो त्यति बेला, हेर्नुहोस् नेपालमा, तर कोही बोल्न सकेनन् त्यति बेला पनि, बाटो बन्दै थियो, कोरोनाको पिरियडमा, होइन? कोही बोले त बोलेन। त्यस कारणले गर्दाखेरि चाहिँ यिनीहरूले चाहिँ कतिपय कुरा त यिनीहरूले थाहै पाउँदैनन्, तर यो थाहा पायो भने पनि यिनीहरूले बुझ पचाइदिन्छन्, त्यसलाई पचाएर चाहिँ सत्तासँग बार्गेनिङ गर्छन्। सायद प्रचण्डले भारत भ्रमण जाँदाखेरि यो केही कुराहरूमा सहमति गरेर आउन सक्छ वान टु वान वार्तामा। हेर्नुहोस्, यस्ता कुराहरूमा यिनले धेरै चाहिँ सहमति गरेर मुलुक बिगारेर आएका छन्, मुलुक बेचेर आएका छन्। त्यही भएर मलाई त त्यही भएर मलाई आशंका लाग्छ यिनले कतै तपाईँ हामीलाई, तपाईँ हाम्रो जमिनै सहित यिनीहरूले कतै त धितो राखेर खाइ त सकेनन् भन्ने लाग्छ क्या कहिले कहिले। हेर्नुहोस्, त्यो पनि गर्न सक्छ, यिनीहरूले पढ्दैनन्। यहाँ साइन गरिदियो भयो भयो भनेपछि यिनीहरूले साइन गरेर आउँछन्, त्यो पढ्दैनन् क्या केही कुरा। हेर्नुहोस्, त्यहाँ के के लेखाएको छ यिनीहरूलाई थाहा हुँदैन, किन भन्दा यिनीहरूले कुटनीतिक चाहिँ कुनै पनि राख्दैनन् त्यहाँ, न परराष्ट्रको चाहिँ कर्मचारी राख्छन् न परराष्ट्र मन्त्री राख्छन्, वान टु वान कुरा गर्छन्, उनीहरूले पुरै सेड्युलमा हुन्छ। र यिनीहरू त दिएर मात्रै आउने हो, भ्रमण जाने भनेको हो यिनीहरूले दिएर मात्रै आउने हो क्या, र के कुरा चाहिँ बेचेर आउने हो, र केही चाहिँ पैसा ल्याए जस्तो गरेर चाहिँ तपाईँको जनतालाई चाहिँ एउटा आँखामा छारो हाल्ने हो। अहिले पनि होइन भने कुनै देशको सार्वभौम मुलुकको भूमिमा आएर विदेशी प्रधानमन्त्रीले यसरी चाहिँ तपाईँको चाहिँ पाइला टेक्छ भने त्यो सरकारले त्यस्ता कुराहरू समेत थाहा पाउँदैन भने यो जस्तो लाचार के हुन्छ? अनि राष्ट्रिय स्वतन्त्र पार्टीले नै बोलिदिनु पर्ने यो विषयमा पनि, रवि लामिछानेले नै आवाज उठाइदिनु पर्ने, अनि रवि लामिछानेले थाहा पाउने 21 सिटको पार्टीको सभापतिले, अनि 88 सिटको पार्टीको सभापतिले थाहा नपाउने कि दिउँसै खाएर तानेर दन्काएर बस्छ च्याम्पियन। अनि खुब राष्ट्रवादी कुरा गर्ने, अनि ओलीले थाहा पाउनु पर्दैन यो कुरा। अरू कुरा त ट्विट आइहाल्छ त उहाँको त, ऊ दुईजना टिकटकरहरूले बिहा गरे आइहाल्यो त एकछिनमा ट्विट। टिकटकरले बिहा गरेको कुरा, इन्गेजमेन्ट गरेको कुरा थाहा हुने ओलीले मोदी आएर त्यहाँ त्यत्रो ध्यान गरेको थाहा पाउँदैन नेपाली भूमिमा आएर, किन बोलेन त भन्दा यो सबै राजनीतिक बार्गेनिङ हो। यो सबै कुन मुलुकलाई कुन पार्टीले चाहिँ बढी चाहिँ आफ्नो फेभरमा काम गरिदिएर चाहिँ हातमा लिन सक्छ भन्ने होडबाजी छ क्या। यो देश र जनताको कुरै छैन। यिनीहरूले जति ढाँटे पनि भनेका रहेछन् त प्रचण्डले त्यो चाहिँ जनयुद्धको बेलामा भर्खर चाहिँ तपाईँको चाहिँ सार्वजनिक भइसके पछाडि यो राजा महाराजाको सम्पत्ति, पैसा, उद्योग धन्दा यिनका नाममा रहेका चाहिँ तपाईँ आलिसान बङ्गला सब थुतेर जनताको नाममा दिनुपर्छ, त्यसपछि बल्ल चाहिँ तपाईँको हाम्रो क्रान्ति पुरा हुन्छ भने रहेछन्। तर थुत्नु त थुते, जनतालाई दिए कि आफैले राखे, जनतालाई दिए कि उनको ज्वाइँलाई दियो जीवन चाहिँ आचार्यलाई। हिजो त भनेको छ नि त सुनिल शर्माले, अरबौँको सम्पत्ति छ जीवन आचार्यसँग, सम्पत्ति चाहिँ शुद्धिकरण लाउनुपर्छ। जनतालाई दिए त दरबार सम्पत्ति सुन आफ्नो ज्वाइँलाई दिए, छोरीलाई दिए। गुसी ब्यागको कुरा आयो हेर्नुहोस्, लुइस भेटनको कुरा आयो जुत्ताको हेर्नुहोस्, घडीको कुरा आयो रोलेक्स हो। त्यस कारणले गर्दा अब यिनीहरूले सबै कुराहरू चाहिँ बार्गेनिङ गरेर नै सिद्ध्याए।
यो एउटा पाटोमा नि जस्तो ओलीले त्यो चुच्चे नक्सा चाहिँ मैले ल्याएँ भनेर बडो पटक पटक श्रेय लिइरहेको छन्। त्यो चुच्चे नक्साको चुच्चो भागमा भारतीय प्रधानमन्त्री मोदी आएर तपस्या गर्दाखेरि पनि ओलीले त्यो चुच्चोमा के भयो भन्ने कुराहरू मेसै पाएन नि, किन?
पहिलो कुरा हामीले यो चुच्चे नक्सा भन्न हुँदैन, अब नेपालको साबिक नक्सा भन्नुपर्छ के। यो चुच्चे नक्सा भनेर हामीले भूभागकै हाम्रो नक्साकै बेइज्जत गरेको सर्वनाम लाएर होइन, चुच्चे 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 भनेर अब त बुझिसक्यो त, अब किन चुच्चे भन्नु पर्यो?
हजुर,
नेपालको नक्सा भन्दै भइहाल्यो नि, नेपालको फुल फेजको नक्सा। अब चुच्चे नक्सा भनेर चाहिँ तपाईँको चाहिँ यो चाहिँ स्थापित गराउने नि केपीओली, हेर्नुहोस् है, उनीहरूले स्थापित गराएको यो कुरा हेर्नुहोस्, अरूलाई त यो कुरा थाहै थिएन। अनि आज त्यही भूभागमा नेपालको साबिक नक्साको भूभागमा जो चाहिँ संविधानै संशोधन गरेर दुई तिहाईले पारित गरेर संविधानको अङ्ग बनाइयो, अब त्यसलाई नै चाहिँ तपाईँको चाहिँ त्यही भूभागमा भारतीय प्रधानमन्त्री आउँदा अब चाहिँ पूर्व प्रधानमन्त्री जो तीन तीनपल्ट प्रधानमन्त्री भइसके उनले थाहा पाएनन्, अरू राष्ट्रवादी शक्तिहरू पनि छन् उनीहरूले पनि थाहा पाएनन्। हेर्नुहोस्, धर्म चाहियो हो होइन, सरकारभन्दा पनि अझै बलियो सरकार त प्रतिपक्ष हो, सरकार हो।
सरकारले त थाहा पाउनु पर्यो नि, ल दललाई त छोडिदिउँ अझै वेटिङ गभर्मेन्ट।
सरकार त कमसेकम आम नागरिकको चासो र चिन्ताले हिँड्या हुन्छ, यहाँ नगरे पनि क्या आम बुझाइ चाहिँ त्यो हुन्छ। तर प्रतिपक्षले त यो सबै कुरा चाहिँ सरकारलाई चाहिँ जानकारी गराउनु पर्थ्यो। तर उनी के देखियो भन्दा चाहिँ यस्ता सवालहरूमा उनी सेटब्याक खाएको देखियो, पछि परेको देखियो। त्यस कारणले गर्दाखेरि यिनीहरू सबै बार्गेनिङ गर्दैछन् क्या। अब अहिले मोदी आएर त्यहाँ बसे पनि भोलि त्यही बाटो भएर उनी मानसरोवर जान्छन्, हो। अब हिजो प्रचण्ड मानसरोवर गएर चिन भर्न जाँदाखेरि ध्यान गरेर आए, अब तिमी मानसरोवर गयो होइन, म कालोपानीमा आएर ध्यान गरिदिन्छु भनेर मोदीले ध्यान गर्दै होला। यहाँ अनेक डिप्लोमेसी हुनसक्छ। हेर्नुहोस्, भनेर धेरै फरेन फ्याक्टरले काम गर्छ नि यस्ता कुराहरूमा त हो। त्यस कारणले गर्दाखेरि चाहिँ अब यो न सत्ता पक्ष न प्रतिपक्ष, अब भइरहेका भर्खर आएका दलहरू जो आला काचा हो भन्छन् यिनीहरू, हावा भरिएको बेलुन हो, त्यो छ्वास्स चाहिँ तपाईँको चाहिँ सियोले घोचेपछि यिनीहरू पहिलेकै साइजमा आइहाल्छन् भन्छन्, तिनले थाहा पाउने। अब यिनीहरू चाहिँ तपाईँको चाहिँ हिजोदेखि राजनीति गरेको, 14 वर्ष जेल बसेको, त्यसका ब्याज खाएका सबैले चाहिँ थाहा नपाउने भनिसके पछाडि त यिनीहरू कुन लेभलको हुस्सु रहेछन् भन्ने कुरा त रवि लामिछानेहरूले प्रमाणित गर्दैन अहिले। जति पनि अहिले राष्ट्रियताको मुद्दा छ, जनजीविकाको मुद्दा छ, चाहे भूकम्पको समयको होस्, चाहे चाहिँ तपाईँको इजरायलकै चाहिँ नेपालीहरू फँसेका कुराहरू हुन्, सबै कुरामा त नयाँ दल नै सक्रिय हुन पर्यो नि। पुरानोबाट त त्यस्तो केही नै भएन, बरु यिनीहरू त कालो मुसो दल्न गए दुर्गा प्रसाईलाई। हेर्नुहोस्, रमितै भने नि देश यस्तो पीडामा छ, तर यिनीहरू रमितै भनेर चाहिँ कालो मुसो दलले हिम्मत गरेर छाती ठोक्छन्। अझै भन्छन् सरकारले त हामीलाई अभिनन्दन गर्नुपर्ने हो, सरकारले नसकेको मान्छेलाई हामीले कालो मोसो दल्यौँ। ल हेर्नुहोस् त, देखियो त आज नाप अब के गर्छ जनताको, हेर के गर्छन् जनताले, हिसाब किताब कसरी लिन्छन् भन्ने कुरा देख्यो होइन। हर्क साम्पाङले त स्ट्याटस ल्याएको थियो, त्यो भन्न मिल्दैन हामीले, उनी त टक्करै लिन्छन्। हेर्नुहोस्, महेश बस्नेतले हर्क साम्पाङको विरुद्धमा बोल्दाखेरि के भनेको थिए, प्रमाणित भएन आज हो। त्यस कारणले गर्दाखेरि चाहिँ अब यी सबै कुराहरूमा चाहिँ प्रतिपक्षले अलिकति औँला ठडाउनु पर्थ्यो, तर प्रतिपक्षकै भूमिका पनि ऊ आफ्नै आन्तरिक पार्टी निर्माणमा लागेको छ, देश निर्माण गर्नु भन्दैन। आजसम्म हेर्नु न, कुनै पनि पार्टीले जसरी उनीहरूले केन्द्रीय समितिको बैठक राख्छन्, सचिवालयको बैठक राख्छन्, पदाधिकारीको बैठक राख्छन्, प्रदेशको महाधिवेशन गर्छन्, कमिटी बनाउँछन्, पार्टी बनाउनु पर्यो भन्छन्, त्यसै गरी तलदेखि माथिसम्म नै भनेको दार्चुलादेखि ताप्लेजुङसम्म नै देशै बनाउन पर्छ भनेर एउटा निर्णय पारित गरेको कुन पार्टीले देख्नु भएको छ तपाईँले आज?
त्यो त कुनै पनि पार्टीले छैन। यो प्रतिपक्षको पाटोमा नि जस्तो इजरायलमा त्यसरी नेपालीहरू आर्तनाद गर्दैछन्, प्रतिपक्षी दलकै नेता रघुजी पन्तले बोलेका अभिव्यक्ति अहिले सामाजिक सञ्जालभरि भाइरल भइरहेकै छन्। उता अब कालो मोसोको त कुरा गरिहाल्यो, अर्को कोही व्यक्तिले केही बोल्यो भने गएर कालो मोसो झ्याम्मा हान्ने पनि हाल्छन्। नेता कहीँ कतै आयो भनेदेखि त्यो नियम ऊ के सबै मिचेर ती कार्यकर्ता धावन मार्गमै पुरै त्यो प्लेनै घेराउला चाहिँ गरेर पनि गइरहेको पनि देखियो। के खालको चरित्र हो यो?
अब यिनीहरू आफ्नो नेतालाई जुन हिसाबले चाहिँ पुजिरहेका छन्, त्यो चाहिँ यिनीहरूको चाहिँ बुद्धि भ्रम भ्रष्ट भएर क्या, यिनीहरूमा आफ्नो दिमागले कामै गर्दैन। यिनीहरू नेताले जे भन्यो त्यसमा यिनीहरू चाहिँ तपाईँको यसमेन भएर काम गर्छन्। र कसरी हुन्छ नेताको नजिक हुन पाइयो भने भोलि पदमा जान पाइन्छ र राज्यको सेवा सुविधा सबै चाहिँ तपाईँको लुट्न पाइन्छ भन्ने यिनीहरूको एउटा मात्रै त्यो मानसिकताले गाजेको छ। केपी शर्मा ओली त्यसरी चाहिँ प्लेनबाट झर्दैमा उही ढोकामै गएर रिसिभ गर्न पर्ने, आन्तरिक उडान क्षेत्रको, देशको उडान क्षेत्रकै नियम मिचेर हेर्नुहोस्, धावन मार्गमा त जानै पाइँदैन त कोही पनि, त्यहाँ वेटिङ रुम हुन्छ, भिआइपीको लागि राखेको छ, नेता कार्यकर्ताले चाहिँ के के गर्नुपर्ने हो त्यहाँ गर्ने ठाउँ छ। तर ठुला नेता भयो भन्दामा अब हात दिएर प्लेन रोक्न जानुपर्छ त, ढोकामै लिन जानुपर्ने, यो लेभलको गुलाम भयो क्या यिनीहरू क्या। यिनीहरू नेपाली जनता बन्न सक्दैन क्या कहिले पनि, यिनीहरू गुलामै हो। यिनीहरू कहिले पनि आफूलाई चाहिँ सुधार्ने पक्षमै छैनन् क्या। कसरी हुन्छ नेताको नजिक हुने, माल गोद्ने, त्योभन्दा यिनीहरूको चाहिँ ध्याउनै भएन। अब रघुजी पन्तको कुरा सन्दर्भमा त उनी पटक पटक विवादमा आएका छन्।
अब यता रघु पन्तको
हेर्नुहोस्, आफ्नै पार्टीका माननीयलाई समेत फलानु के के देखाएर चाहिँ यिनले सांसद पद हुत्याइन् भनेर बोले। हेर्नुहोस्, त्यति बेला यिनी 10 बाईतिर थिए। हेर्नुहोस्, रघुजी पन्त त्यही पार्टीभित्रको सांसदलाई चाहिँ, महिला सांसदलाई, भर्खर चाहिँ तपाईँको चाहिँ राजनीतिमा छिरेको सांसदलाई राष्ट्रिय सभामा उनले ठाउँ पाइन्। अब को कसको आशीर्वाद प्राप्त भयो अब त्यो हामी जान्दैनौँ, राम जाने। तर उनले के भन्न भ्याए भन्दा फलानुले फलानु देखाएर चाहिँ तपाईँको चाहिँ पद कुम्ल्याए। हेर्नुहोस्, अब यस्ता किसिमको अभिव्यक्ति यिनीहरू पटक पटक दिइरहन्छन्। आज पनि यिनी के भन्दैछन् भन्दा मर्छ भन्ने थाहा पाउँदा पाउँदै खर्च गरेर मर्न जाने फोचिङ भने जस्तो गर्छन् क्या यिनी। हेर्नुहोस्, परिवार शोकमा छ, एउटै गाउँको 10 जनाको मृत्यु भएको छ, ज्यान गुमाउनु परेको छ, सिङ्गो गाउँ रोइरहेको छ। यिनी सङ्घीय संसदको गेटमा बसेर काठमाडौँको चाहिँ मुटुमा बसेर के भन्छन् भन्दा खुच्चिङ भन्छन्। ल हेर्नुहोस्, अनि विज्ञप्ति जारी गर्दा रहेछन्, फेरि त्यो विज्ञप्ति पनि कसले लेखिदिया हो त्यो?
भाइरल बनाइदिएर यत्तिकै अनर्गल प्रचार गरेर युट्युबरले भ्युज बढाउनलाई भन्दैछन्।
हो ल हेर्नुहोस्, अब हेर्नु त, अब एउटा नेता, एउटा माननीय भइसकेको व्यक्तिले आफैले बोलेको कुरो थुतुनो जोगाउन नजान्दाखेरि यो चाहिँ तपाईँको चाहिँ उनी भड्खालोमा परेका छन्। प्रमाणहरू छरपष्ट छन्, हेर्नुहोस् जताततै सामाजिक सञ्जालमा उनले बोलेका कुराहरू अझै जिद्दी गर्दैछन् उनी।
हजुर,
हेर्नुहोस्, प्रष्टीकरण दिएर म होइन भन्दै खोज्दैछन् क्या, त्यो रिगल ढकाल जस्तो क्या। अब प्रहरीको चाहिँ त्यति बेलाको एआइजी भन्छ हो यसैले हाने हो, अदालत भन्छ यही नै हो हत्यारा ज्यानमारा। अब प्रमाण गरिसक्यो, प्रमाणित भइसक्यो, जेल सजाय पनि भोगिसके प्रमाणित भएर, प्रहरीको त आफै आत्मसमर्पण गर्न गए यिनी त्यहाँ, होइन।
प्रमाणित गरिसक्यो।
अनि अहिले के भन्दैछन् भन्दा टेलिभिजनमा गएर म होइन कि होइन भन्दैछन्, गोजीबाट कागज निकाल्दै पढ्दै फलाना फलाना यस्तो यस्तो हो, म होइन। ल हेर्नुहोस् त, अनि फलाना त बिहा भएर गइसकेका मान्छेले किन चाहिँ तपाईँको फेरि खोजनीति गर्ने, यस्ता कुरा गर्दैछन्। भनिसके पछाडि यिनीहरूको चरित्र यो सबै राजनीतिक चरित्र हो क्या, राजनीतिक दलमा लागेका यो ऊ होइन क्या, सबै मानिसहरू चाहिँ पुरानाहरू चाहिँ यही चाहिँ तपाईँको चाहिँ पेरिफेरीमै छन्।
हजुर,
यिनीहरूको हरकत यस्तै हो, यिनीहरूले यिनै नै कुराहरू गर्छन् र जनतालाई पटक पटक झुक्क्याउने चाहिँ दुस्साहस गर्छन् यिनीहरू। त्यही गर्दा यो रघुजी पन्तको सन्दर्भमा पनि उनले पनि हिजो पनि त्यही भने, पछि मेरो मनसाय यो होइन, आशय यो होइन भने, अब भनेको कुरा प्रष्ट छ, आशय होइन भन्छन् फेरि पछि। हेर्नुहोस्, अब आज पनि बेकारमा चाहिँ तपाईँ उनको अब मान्ने हो भने, पत्रकारहरूले बुझ्ने हो भने चाहिँ रघुजी पन्तलाई चाहिँ एकपल्ट पनि नदेखाए हुन्छ क्या, उनको बाटो लिनु पर्दैन क्या। आफै मुख चिलाएर बोल्दै आउने, थुतुनो उद्ध्याएर, हेर्नुहोस् है, पत्रकारले बोलाओस् कि नबोलाओस्, अनि आफै विवादित हुने अनि पत्रकारलाई दोष लगाइदिने, यो त ठिक भएन नि।
अनर्गल प्रचार भनिदिने त्यो विज्ञप्ति जुन छ नि उहाँको, सचिवालय भन्छन् उनीहरू, तलब पनि सुविधा पनि छुट्याएको हुन्छ, मान्छे पनि राखेका हुन्छन्। अनि यो विज्ञप्ति चाहिँ एउटा टाइप गर्ने कम्प्युटर टङ्कण गर्न सक्ने समेत व्यक्ति हुँदैन कि आफै कर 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 हातले कोर्न पर्ने के रहेछ यो?
अब यो त अहिले राष्ट्रिय सभाको अध्यक्ष के नाम रे उहाँको, गणेश तिमिल्सिना, उहाँले ड्राइभरको समेत तलब खाइदिनु भएको छ, भान्सेको समेत तलब उहाँ आफै खानुहुँदो रहेछ।
गणेश तिमसिना।
उहाँले उहाँसहित 6 जनाको तलब भत्ता खानुहुँदो रहेछ र त्यो बुझेको स्लिप पनि आयो। रघुजी पन्तको सन्दर्भमा पनि त्यही हो, सरकारले चाहिँ तपाईँको त्यहाँ चाहिँ एउटा शाखा अधिकृत सरहको स्वकीय सचिव दिया हुन्छ तृतीय श्रेणीको। अब यिनले त्यसको तलब समेत आफै खान्छन्, स्वकीय सचिव राख्दैनन् क्या। हेर्नुहोस्, कार्यालय खोल्नको निम्ति पैसा दिया हुन्छ, फर्निचरको एकमुष्ट रकम दिया हुन्छ, यिनीहरू कोही कार्यालय नै खोल्दैनन्, सबै त्यही झोला हो कार्यालय भनेको एउटा। हेर्नुहोस्, सबै त्यही काम गर्छन्, सचिवालय भनेको पनि त्यही हो, कार्यालय भनेको पनि त्यही हो, स्वकीय सचिव भनेको पनि त्यही हो। त्यही गर्दा अब यिनीहरू त्योसम्मको हेर्नु त, एउटा विज्ञप्तिमा 15-20 ठाउँ केरेका छन् यिनले। अब त्यो रसो दीर्घ पनि यिनलाई केही थाहा रहन्छ। हेर्नुहोस्, अब त्यसको भाव के हो पुरा पढ्नुहोस् त एकचोटि, त्यसको भाव के आउँछ त्यो पनि हेक्का राख्दैन रहेछ। त्यही यिनीहरू चाहिँ तपाईँको टिल्ल भएर लेख्दा रहेछन् क्या यो सबै कुराहरू। अब कसले जोस्याउँछ खाएको तालमा, अनि यिनीहरू हानिहाल्दा रहेछन्। अब फेरि यिनी त चाहिँ तपाईँको ठुलो चाहिँ मानव अधिकार कर्मी पनि हो क्या, एकचोटि त बालुवाटारको सडकतिर देखिन्थे। हेर्नुहोस्, नारायण वाग्लेहरू यिनीहरू त राजनीतिबाट अब चाहिँ त्यो पेसा धरापमा परेर हो क्या यिनी यतातिर लागे भनेर पनि आयो कुरा। त्यसले गर्दा यिनीहरू सबैको चाहिँ तपाईँको चाहिँ भित्री कुराहरू चाहिँ यस्तो देखिन्छ। यिनीहरू राज्यले दिएको सेवा सुविधा समेत अब छोरा छोरी र बुहारी पाएनन् होला यिनले, अरूलाई किन खुवाउने, बरु आफै खाइदिउँ हो। त्यही भएर चाहिँ यिनले आफैले चाहिँ धस्का, आफैले धस्कायो त्यो।
अब उनीहरू आफै खान्छन्, खैर एउटा कोण छ। अब अस्पतालतिर तलब खुवाउनलाई नसकिने परिस्थिति भएर कर्मचारी कटौतीका कुराहरू छन्। एउटा विषय चाहिँ यी तमाम परिस्थिति अर्थतन्त्रको मेजर अपरेसन एउटा हुँदै गर्दा सेनाभित्र यमबहादुर अधिकारीको सुविधा थप गरिसकेपछि, कार्यकाल थप गरिसकेपछि सकल दर्जामा ठुलो एउटा समस्या आउने भयो भनेर विज्ञप्ति जारी गरियो हालसालै। अब इच्छा लागेको व्यक्तिलाई थप दिने पनि, अनि अरू इच्छा नलागेका व्यक्तिहरूलाई तलब खुवाउनै सकिएन त्यसकारण तिमीहरूलाई निष्कासन गरियो पनि भन्ने सरकारको चरित्र के हो?
हो, अब यसमा चाहिँ गम्भीर कुरो छ। हेर्नुहोस्, उहाँको एकपटक मात्रै होइन, दुई पटक समय थप गरियो
ओके, त्यो यमबहादुर अधिकारीको म्याद थपको विषयमा कुरा गर्दै थियो।
हो। त्यस कारणले गर्दाखेरि चाहिँ अब उहाँलाई जुन हिसाबले सरकारले निर्णय नै गरेर, किन भन्दा हिजो उहाँ माओवादीकै हो भनेर त सेना समायोजनबाट आउँदैमा एउटा चाहिँ ट्याग छ। हेर्नुहोस्, त्यो हजारजनाभित्र उहाँ पर्नु भएको छ र चाहिँ उहाँ चाहिँ सेना समायोजनको क्रममा चाहिँ उहाँलाई सिधै कुनै पनि चाहिँ तपाईँको चाहिँ तालिम यो सबै कुरा बिना त्यहाँ पुर्याइएको छ। हेर्नुहोस् है, त्यो सुविधा उनले पाएका छन्। अब उनलाई कतै एकपटक सेनाको प्रमुख बनाउनुको निमित्त, प्रधान सेनापति बनाउनुको निमित्त प्रचण्डले यो चाहिँ तपाईँ कुकृत्य गरे कि हिजो रुक्माङ्गद कटुवालसँग सेनाभित्रको विवाद र रुक्माङ्गद कटुवालसँग प्रचण्डको सिंहोरी खेल्दाको त्यो बदला लिनको निमित्त, सेना पनि मेरो कब्जामा छ है भनेर बदला लिनको निमित्त त्यो उनले चाहिँ आफ्नो मान्छेलाई त्यसो गरेको हुनसक्छ। यसो गर्यो भने अब अहिले विज्ञप्तिको कुरा आयो, विभिन्न जर्नलहरूले, पूर्व जर्नलहरूले समेत यो कुरा चाहिँ भएन, ठिक भएन भनेर चाहिँ विज्ञप्ति निकालिसक्यो। भनेपछि पछाडि अब सेनालाई समेत विस्फोट बनाउने क्या, आन्तरिक द्वन्द्वमा फसाउने। हेर्नुहोस्, भोलि एउटा मेजर, एउटा अफिसरले अर्को अफिसरलाई रेस्पेक्ट नगर्ने स्थिति सिर्जना हुन्छ सेनाभित्र। हेर्नुहोस्, यो कारणले गर्दाखेरि र भोलि अरूले पनि अरू चाहिँ तपाईँको दलका नेताहरूको पार्टी कार्यालय धाउन थाल्छन्। अब कोहीले एमालेको पार्टी कार्यालय धाउँछन्, कसैले काङ्ग्रेसको पार्टी कार्यालय धाउँछन्, कसैले नयाँ शक्तिहरूका जो आएका छन् उनका पार्टी कार्यालय धाउँछन्। अब यसरी आजसम्म सेना कुनै पनि दलको लेपन लागेको थिएन। अब यो प्रकरणबाट चाहिँ सेनामा शुद्ध राजनीति यिनीहरूले चाहिँ घुसाउन खोजे र सेनालाई समेत राजनीतिकरण यिनीहरूले गर्न खोजे र ऊ एउटा छुट्टै अङ्ग थियो, कसैले पनि चलाउने चेष्टै गरेको थिएन। ईश्वर पौडेलले चलाउँदाखेरि कुनै परिस्थिति सिर्जना भयो, एमाले राम्ररी बुझ्यो, रुक्माङ्गदलाई कोठाउँदा चलाउँदा कस्तो परिस्थिति सिर्जना भयो माओवादीले बुझ्यो, नेपाली काङ्ग्रेसले त सेनालाई चलाउँदै चलाउँदैन, किन भन्दा उसले पहिल्यैदेखि बुझेको छ, ऊ डेमोक्रेटिक शक्ति छ। त्यस कारण गर्दा यो कम्युनिस्टहरू भन्ने चाहिँ जो चाहिँ तपाईँको चाहिँ यो उच्छृङ्खल गतिविधिबाट आएका हुन्छन्, यिनले चाहिँ राज्यका सबै अङ्गलाई चाहिँ मक्क्याउन खोज्ने क्या। हेर्नु, सबैमा राजनीतिकरण छिर्याएर आज हेर्नु त शिक्षक पनि दलको झोला बोक्छ, डाक्टर दलको झोला बोक्छ, हेर्नुहोस् चाहिँ तपाईँको चाहिँ निजामती कर्मचारी दलको झोला बोक्छ, झन्डै बोकेर हिँड्छ ऊ त झन् होइन। हरेक सेक्टर छ नि, सबैलाई यिनले दलीय भागभन्डामा चाहिँ भित्राइसके। अब हुँदा हुँदा प्रहरी अरू अरू सङ्गठनमा त यिनीहरूले भित्रभित्र खोक्रो बनाइसके। जुन कुरा अस्ति दुईजना अधिकृतहरूको सरुवाको कुराले प्रमाणित भइसक्यो। अब सेनामा चाहिँ कमसेकम चेन अफ कमान्ड थियो, उनीहरू आफ्नो नीति ऐन नियम मानेर चाहिँ अगाडि बढ्थे, त्यसलाई पनि यिनीहरूले चाहिँ यो हिसाबले अगाडि बढाए। भनेपछि पछाडि अब सेनाले दुर्गा प्रसाईलाई साथ दिनुपर्छ क्या। हेर्नुहोस्, यदि यो देश धर्म जनता राष्ट्र जोगाउने हो भने नेपाली सेनाले दुर्गा प्रसाईलाई सहयोग गर्नुपर्छ, साथ दिनपर्छ। र यी पुराना नेताहरू जो पूर्व प्रधानमन्त्रीहरू छन्, दुर्गा प्रसाईलाई सुरक्षा थ्रेट भइसक्यो। हेर्नुहोस्, अब उनी एक्लो दिक्लो बाहिर निक्ल्यो भने यिनीहरूले जुनसुकै बेला सिद्ध्याउन सक्छन्। त्यस कारण गर्दा दुर्गा प्रसाईलाई केपी शर्मा ओलीकै सुरक्षाकर्मी घटाएर दुर्गा प्रसाईलाई सुरक्षाकर्मी दिनुपर्छ। माता नेपाल झलनाथ खनाल यो चाहिँ तपाईँको चाहिँ शेरबहादुर देउवाहरूको सुरक्षाकर्मी घटाएर दुर्गा प्रसाईलाई चाहिँ सुरक्षाकर्मी दिनुपर्छ। किन भन्दा सेनाको एजेन्डा जे छ, धर्म बचाउने, राष्ट्र बचाउने, राष्ट्रिय स्वाधीनता बचाउने एजेन्डा जुन छ, दुर्गा प्रसाईको एजेन्डा पनि त्यही छ। हेर्नुहोस्, त्यहाँ त अब यी सबैले त दललाई ब्रह्मा विष्णु महेश्वर मानेर यिनीहरू सकिसके, सेनालाई पनि चलाउन थालेको कारणले गर्दा अब सेनाले दुर्गा प्रसाईलाई सहयोग गर्नुपर्छ, साथ दिनुपर्छ, अनि मल्ल मुलुक जोगिन्छ। होइन भने अब यसरी नै अगाडि बढ्ने हो भने एउटा बाँकी थियो सेना, अलत्त यिनीहरू सिद्ध्याइहाले। आजको प्रकरणबाट थाहा भयो यो पेशी सर्न पर्ने कुरा थियो र हिजोको नजिरलाई टेकेर पनि, रञ्जन कोइरालाको नजिरलाई टेकेर पनि आज निर्णय हुन सक्थेन भन्नुहोस् त, त्यो गर्न सक्थ्यो नि। तर नजिरलाई पनि तपाईँको यिनीहरूले चाहिँ अवहेलना गर्दै, नजिरलाई पनि यिनीहरूले व्यवस्था गर्दै, नजरअन्दाज गरिदिएर पेशी सार्दै भनेको यो आन्दोलनलाई मत्थर बनाउने। अब दसैँ आइहाल्यो, तिहार आइहाल्छ, चाडबाडले घेर्छ, जाडो लागेपछि मान्छे सिरामाको टुटेर बस्न थाल्छ। हेर्नुहोस्, कोही सडकमा आउँदैन र हत्यारा अपराधीलाई उम्काउने, किनभने मिति नै फेराएर छ नि त, यिनीहरूले त मिति नै फेरेर ल्याएर छन् त्यत्रो डिजाइनमा। अब मैले यिनको कहानी भनिहालेँ अस्ति, देउवाले त खोज्दै हुनुहुन्थ्यो अरे, कहाँ गयो त्यो चाहिँ युवराज ढकाल, युवराज ढकाल।
त्यहाँ चाहिँ रिगल रिगल भन्दा रहेछन् यिनी। हेर्नुहोस्, नाम छ एउटा ढकाल, हेर्नुहोस् त्यसरी यिनीहरूले ल्याएछन्। त्यस कारणले गर्दाखेरि यो हरेक ब्याकडेट गरी गरी हेर्नुहोस् है, हो।
त्यो पनि ब्याकडेट गरी गरी।
त्यस कारणले गर्दाखेरि अब हरेक अङ्ग यिनीहरूले
हो, अब यो परिस्थिति देखेर नि अन्तिम अन्तिममा पनि छ, जस्तो आजै काठमाडौँमा पनि गोली चल्यो, यो परिस्थिति देखेर ती लुटेराहरूलाई पनि अब हिम्मत आएको हो सरकार विरुद्ध खनिने, जे गर्न सक्छु भन्ने।
हो। अब खुँडा हानेर दिउँसै मार्दा पनि राजनीतिक पार्टीको सदस्यता खल्तीमा छ भने ऊ बच्ने स्थिति भयो। हेर्नुहोस्, गोली हाने पनि बच्ने स्थिति भयो। हिजोका नामोद गुन्डा नायकीहरू अहिले सांसद भइसके, मन्त्री भइसके। एउटा पार्टीको चाहिँ तपाईँको चाहिँ कार्यकर्ता नेता भइसके पछाडि ऊ बच्यो। गणेश लामाहरू के छन् अहिले हेर्नुहोस्, परिस्थिति के भयो। र पार्टीबाट दायाँबायाँ गर्न भएन, तर लुटेर ल्याएर ज्यान मारेर जे गरेर पनि पार्टीलाई बनाउन सक्यो, नेतालाई बनाउन सक्यो भने चाहिँ ऊ प्रमोसन हुन्छ भन्ने कुरा त अहिले भइरहेका राष्ट्रिय राजनीतिमा आएका यीहरू नेताहरूबाट नै थाहा हुन्छ। त्यस कारणले गर्दाखेरि अब हामी यी जुन चाहिँ तपाईँ घटनाक्रमहरू अहिले घटिरहेका छन्, अब यसले चाहिँ के देखाउँछ भन्दा अपराधीलाई यसरी चाहिँ उन्मुक्ति दिने, माफी दिने हो भने यस्ता अपराधका घटनाहरूले प्रश्रय पाउने भए।
हजुर
हेर्नुहोस्, चाहे चाहिँ तपाईँको चाहिँ अस्ति इन्द्रजात्राको दिन न्यु रोडमै चाहिँ खुकुरीले हानेर एकजना मारियो, त्योभन्दा अलि अगाडि यहाँ गैरीगाउँमा त्यत्रो हत्याकाण्ड भयो, चार चारजनाको एक ठाउँमा, अरू पनि छिटपुटमा भइरहेका छन्। हेर्नुहोस् यस्ता घटनाहरू तर भएका छन्, अपराधीहरू थुनमा गएका छन्, तै पनि घटना बढिरहेको छ, घटेको छैन नि, र समातिरहेकै छन् र छुटिएका पनि छन्। फेरि 2.5 वर्षमा छुट्छ ज्यान मारेको मान्छे, 8 वर्षमा छुट्छ, ऊ टेलिभिजन कार्यक्रममा आएर चाहिँ बहस गर्न तयार हुन्छ। हेर्नुहोस् त, जेलमा बस्नुपर्ने मान्छे, हतकडी लाउनु पर्ने मान्छे, नेल लाएर चाहिँ कोच्नुपर्ने मान्छे बहस गर्न तयार हुन्छ टेलिभिजनमा आएर। त्यो टेलिभिजनको चाहिँ नर्म्स हुन्छ होला नि त, पत्रकारिताको पनि हुँदैन। अनि उसलाई ल्याएर हट सिटमा राखेर अन्तर्वार्ता लिन चोख्याउनु मिल्छ?
खैर त्यो एउटा पाटो थियो होला। अन्तिममा जाँदा जाँदै यो अहिले दसैँको अवसर भन्दै सरकारले ठाउँ ठाउँमा यो के पसल खोलिदिएर छ। राज्य तन्दुरुस्त थियो भनेदेखि त ती खोलिएका पसलमा सधैँ छुट, सधैँ जनतालाई राहत, अथवा कम्तीमा पनि ट्याक्स छल्नेहरूलाई कारवाही हुन्थ्यो होला। दुई पैसा राहत भनिदिएको छ, बिचरा जनतालाई त्यही दुई पैसा भयो भने छुट हुन्छ कि भनेर बिहानदेखि गएर लाइन लागेका छन्। दसैँमा घर जाने ल भनिदिएको छ। अब उहाँ चाहिँ रातभरि बस्दाखेरि पनि टिकट पाएका छैनन्। यो सरकार कता?
अब हेर्नु न, यो दशकौँदेखिको समस्या, हरेक दसैँमा यस्ता राहत पसल पनि खोलिन्छन्, टिकटमा यस्तै मारामार पनि हुने परिस्थिति छ। हेर्नुहोस्, फेरि त्यो टिकट कहिले पनि सर्टेज हुँदैन क्या, सर्टेज गराइन्छ, कृत्रिम अभाव चाहिँ सिर्जना गरिन्छ। हेर्नुहोस्, चाहे त्यो प्लेनको होस्, चाहे चाहिँ तपाईँको चाहिँ यहाँ बसका हो। हेर्नुहोस्, अब चाहिँ सुलभ पसल भनेर खोलिन्छ, खाद्य संस्थानले खसी ल्याउँछ, खसी ल्याइसके पछाडि त्यो दसैँ पछाडि त्यसका समाचारहरू बनेर आउँछन्, कुन कुन हाकिमले कहाँ कहाँ कति कति खायो, हेर्नुहोस् त्यसको हिसाब किताब कहाँ कहाँ के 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 भयो, हेर्नुहोस् यो सबै कुराहरू त बाहिर आइहाल्छ। लुते खसी, छेरपेट लाए खसी ल्याएर चाहिँ जनतालाई चाहिँ भिडाउँछन् र चाहिँ तपाईँको चाहिँ खाद्य संस्थानले यो गर्यो ऊ गर्यो, जनतालाई सुविधा दियो भन्छन्। कतिपय सामानहरू चाहिँ तपाईँको डेट एक्सपायर सामानहरू चाहिँ बेचिरहेको हुन्छन्। हेर्नुहोस्, जनतालाई सुविधा हुन त 365 दिनै यो गर्नु पऱ्यो नि सरकारले त। राज्य छ भने त चाडबाडको बेलामा मात्र किन, 365 दिनै चाहिँ जनतालाई चाहिँ सेवा सुविधा दिन सक्नुपर्छ। अनि 364 दिन लुट्ने, अनि एक दिन चाहिँ सुपथ मूल्य भनेर जनताको आँखामा छारो हाल्ने, यो पनि चाहिँ व्यापार हो क्या, ठुलो व्यापार हो। हेर्नुहोस्, हेर्नु त, खाद्य संस्थानले धान लिएर जान्छ, चामल लिएर जान्छ दुर्गममा, त्यो चामलको डेट भइन्जेल बाँड्दैन, मिटिङ गरेर बस्छ, सरोजले मिटिङ भन्छ, के मिटिङ भन्छ, माथिको आदेश भन्छ, अनि जब कुहियो अनि डोजर लिएर गएर खाल्टो खनेर गाड्छ। यसपालि पनि त्यही गर्छ उसले, दसैँको मुखमै चाहिँ चामल, कुहिया चामल खाल्टो खनेर गाड्छ, त्यही कुहिएको चामल पनि खोस्रेर चाहिँ तपाईँको खाना त्यहाँको जनता बाध्य हुन्छन्। हेर्नुहोस्, खानै नमिले पनि घरमा लगेर रक्सी जाँड बनाउने भनेर त्यो पुरेको चामल पनि उनीहरूले लान बाध्य हुन्छ। सरकार छ भने चामल कुहाएर राख्छ, जनता चाहिँ पेट भोको भएर पटुका कसेर बस्नुपर्ने, नुन पानी खाएर बस्नुपर्ने, अनि खाद्य संस्थान चाहिँ धान चामल चाहिँ कुहाएर चाहिँ फाल्छ। अनि 364 दिन लुटेर एक दिन सुपथ दिएर त्यही पनि यो हिसाबले बिहानदेखि चाहिँ लाइन बस्यो, बेलुका पालो नपाउने, अनि यस्तो पनि सुपथ हुन्छ। यो चाहिँ के भने दुःख, जनतालाई पीडा थपिदिएको। हेर्नुहोस्, सुपथको नाममा जनतालाई पीडा थपिदिने, राम्रो राम्रो चाहिँ राजभोग कृष्णभोगको धान चाहिँ चामल आफू खाने, अनि मोटा चामलको धान चाहिँ जनतालाई चाहिँ तपाईँको सुपथ मूल्य भनेर बाँड्ने र आफै त्यहाँ चाहिँ हजम गर्ने। यो जनतालाई यो पनि दुःखै हो क्या, यो पीडा थपेको हो, सुपथ होइन, यो पनि पीडा थपेको हो। त्यही यसमा पनि चाहिँ कुनै पनि त्यस्तो चाहिँ सरकारले सेवा दिएको सुविधा दिएको भन्ने चाहिँ तपाईँको चाहिँ जनताले एउटा चाहिँ आभास गर्ने ठाउँै छैन, ठाउँै छैन।
त्यो नाममा एउटा दुःख मात्रै।
यो लुटतन्त्र मात्रै हो क्या। यसमा पनि कति हानिदिन्छन् हेर्नुहोस्, खाइदिन्छन् यिनीहरूले। होइन भने त त्यो खाद्य संस्थानको जिएम हुनलाई मान्छेले किन 10 करोड 20 करोड तिर्छ, त्यो खानै त हो नि। हेर्नुहोस्, अनि छेरपेट लागेको बाख्रा खसी लगाएर जनतालाई बेच्छ, आफू चाहिँ छामेर हाकिमहरूलाई चाहिँ छामेर लगेर चाहिँ त्यो ह्याकुलो फ्राई गरेर खान्छन् यिनीहरू। त्यो छ नि त यिनीहरूको त चरित्र। हेर्नु न, भोलि हेर्नु होला कति चाहिँ ल्याउँदा ल्याउँदै मऱ्यो भनेर दुईवटा गाडेर 20वटाको बिल बनाएर यिनीहरूले खान्छन्, 18वटा खान्छन्, एकचोटि खनेर निकालेको छ हेर्नुहोस् त्यहाँ, त्यो गरेर यिनीहरूले। त्यस कारणले गर्दा यो पनि यिनीहरूले खाने, जनताको नाममा फेरि खाने क्या, चाडबाडमा पनि लुट्ने, त्यो मात्रै हो। यो सुपथ हुँदै होइन, यो जनतालाई पीडा थप्ने काम हो।
हस्, यो महत्त्वपूर्ण विचार र समयका लागि धन्यवाद सहित आभार व्यक्त गर्छु।
धन्यवाद, नमस्कार।